जलढका टेलिभिजन।
घुम्दै 44 नम्बर समष्टि आइपुगेको छ। हिजो 45 नम्बर समष्टिका उम्मेदवारहरू लिएर एउटा मुद्दावार गर्ने मैले कोसिस गरेको थिएँ। त्यहाँ एकजना उम्मेदवार बाहेक अरू सबै उम्मेदवारहरू उपस्थित थिए। त्यस्तै कोसिस मैले 44मा पनि गरेको थिएँ, तर सबै क्यान्डिडेटहरू आफ्नो आफ्नो पूर्व कार्यक्रममा व्यस्त भएको कारणले गर्दाखेरि त्यहाँ 44मा भने जस्तो मैले प्यानल डिस्कसन गर्न सकिनँ। तर मैले दुईजना क्यान्डिडेटलाई चाहिँ एकै ठाउँ आज मैले यहाँ भेटेँ। यहाँ हुनुहुन्छ समीर थापा, हाम्रो पार्टीका उम्मेदवार हुनुहुन्छ, यङ होइन, ट्यालेन्टेड, ग्रेजुएट गरेका शिक्षित उम्मेदवार हुनुहुन्छ समीर थापाजी। उहाँ हुनुहुन्छ जोनल राई, उहाँ पनि ग्रेजुएट हुनुहुन्छ, एकदम शिक्षित, पढे लेखेका केटाहरू। उम्मेदवारी त देख्दाखेरि मलाई पनि खुसी लाग्यो। निर्दलीयबाट हुनुहुन्छ, उहाँ कुनै दलबाट हुनुहुन्न। मैले कोसिस गरेको थिएँ तपाईँहरूको सातैजना उम्मेदवारहरूलाई एक ठाउँ राखेर बहस गराउने, तर उहाँहरूले समय दिन सक्नु भएन। कतिजनासँग मैले सम्पर्क पनि गर्न सकिनँ। 44 नम्बर समष्टिमा सबैभन्दा ठुलो समस्या भनेको नेटवर्कको पनि रहेछ क्या, सम्पर्कै गर्नु नसकिँदो रहेछ होइन। एनिवे ठिक छ। म यहाँ तपाईँहरूको मेनिफेस्टोहरू पनि हेर्दै थिएँ। म समीरबाट सुरु गर्छु ल। त्यहाँनिर समीरहरूको मेनिफेस्टोमा मैले के देखेँ भने अघिल्लो नेताहरूले छोडेको कामलाई म पुरा गर्छु भनेको छ क्या।
हजुर,
के भनेको त्यो?
नमस्कार है, समीर थापा, 44 नम्बर समष्टि, हाम्रो पार्टी प्रार्थी है। र विशेष मैले तपाईँले प्रश्न गर्नुको जुन उत्तर चाहिँ हाम्रो 44 नम्बर समष्टिलाई लिएर धेरै कामहरू आधा अधुरो छोड्नु भएको छ। जस्तै यहाँनिर हेल्थ सेन्टर बन्यो, यो चाहिँ तपाईँको 2012देखिको नेतृत्व गर्नेहरूले हो।
कसले छोडेको? 12देखि भनेको
12देखिको लिएर अहिले 21सम्मको जुन जिटिए जसले चलाउनु भयो, पहिला विमल गुरुङज्यूको सत्ता थियो भने त्यस पश्चात अनित थापाज्यूले एउटा सत्ता चलाउनु भएको हो। त्यस ताकदेखि नै यहाँ आधा अधुरो काम धेरै मात्रामा छोडिएको छ। जस्तै तपाईँको यहाँनिर नयाँ बस्तीमा गएर हेर्दाखेरि एउटा बिल्डिङ बनिएको छ जो 30 बेडेड हस्पिटल आएको हो।
हो हो हो।
हजुर, तर त्यो चाहिँ गोरुबथानसँगै आएको, गोरुबथान पनि आएको थियो, गोरुबथानमा बनियो, सञ्चालन बनियो, सञ्चालन भयो। त्यहाँनिर अहिले पनि एकदम के अरे एकदम सक्सेसफुल्ली त्यहाँको मानिसहरूले त्यहाँको सेवाहरू लिइरहेको छ। तर सेम टाइममै यहाँनिर पनि बिल्डिङ तयार भएको हो, तर आजसम्म कुनै नेतृत्वगणले त्यसलाई आँखा लगाइदिएन, यसलाई क्यारी फरवर्ड गरौँ यसलाई।
बिल्डिङ त बनिएको छ नि त त्यो, होइन?
हजुर, बिल्डिङ बनिएको छ, अब त्यहाँ सञ्चालन गर्नु हामीले बाँकी छ, सञ्चालन भएको छैन, बन्द छ।
समीरहरूले सोधी खोजी त गर्यो होला, किन त्यस्तो भएको रहेछ त्यो?
हामीले नेतृत्वगणलाई सोद्धाखेरि चाहिँ यो अहिलेको जुन प्रजातान्त्रिक पार्टीको मोर्चाका नेतृत्वहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले यति भन्नुभयो, यो विमल गुरुङको समयमा बनिएको, यसलाई हामी क्यारी फरवर्ड गर्दैनौँ भन्नुभयो।
मर्छ।
अब यो दुःख लाग्दो कुरो।
अच्छा, भनेपछि एउटा यो त राजनीतिक आफ्नो स्वार्थको कुरा भयो त होइन, क्षेत्रको विकास हुनुपर्नेमा।
राइट राइट राइट, हजुर हजुर।
अनि अरूलाई पनि सोधी खोजी गर्यो विमल गुरुङको पक्षहरूलाई?
उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूकोबाट चाहिँ अहिले कुनै प्रकारको यसको वर्क अर्डरहरू हामीले पाउन सकेको छैनौँ। त्यो त्यति बेला कसरी बनाए, के बनाए, एउटाले कता पठाउँछ, अर्कोले त्यहाँ सोध्नु भन्छ। अब त्यो हामी एकदमै कन्फ्युजन भइराखेको छ। त्यो अहिलेसम्म त्यो अब छैन, एउटा पनि छैन हस्पिटल, एउटै पनि छैन,
यो क्षेत्रमा हस्पिटल छ? डिस्पेन्सरीहरू त छ होला। ओ अच्छा।
जिरो छौँ हामी, निल।
भनेपछि किन त्यो अधुरो भयो होला? समीरको इन्भेस्टिगेसनले के भेट्यो?
मलाई लाग्छ नेतृत्वको कमजोरी जस्तो लाग्यो। यहाँ जसले नेतृत्व गर्नुभयो उहाँहरूको कमी कमजोरी हो। उहाँहरूले इनिसिएटिभ लिएर काम गरिदिनु भएको भए आज यो हस्पिटल सञ्चालनमा भएको हुन्थ्यो, सम्पूर्ण 44 नम्बर समष्टिले सेवा पाउनुहुन्थ्यो।
अरू चाहिँ के के छ? यो एउटा हस्पिटल भयो।
अरू चाहिँ तपाईँको हेर्नुहोस्, रोड आधा अधुरो भएको छ। कुमाईदेखि पाटन गोतकसम्मको रोड तपाईँको अलमोस्ट 4.5 करोडको रोड हो। त्यो तपाईँको लिएर खालि 3 किलोमिटर मात्रै बनिने काम भयो, त्यहाँदेखि उता 3 किलोमिटर त्यत्तिकै पेन्डिङ छ।
अच्छा।
अहिले सुन्नुमा आउँदैछ उहाँहरूले फरेस्ट डिपार्टमेन्टको एनओसी पाएन, त्यस्तो थुप्रै कुराहरू उहाँहरू गर्नुहुँदैछ, त्यसै कारण बनाइएन भन्ने भयो।
त्यो कुरा लजिक हो?
म चाहिँ लाग्दैन लजिक, किनभनेदेखि जब एउटा कुनै पनि प्लान पास हुन्छ, वर्क अर्डर निस्किन्छ, त्यहाँनिर पिएमजिएसवाईको जो अफिसरहरूले यहाँ सर्वे गर्नुभएको थियो, उहाँले सर्वे गर्दाखेरि त खोला नाला होइन जङ्गल सबै हेरेर सर्वे गरेर एप्रुभ गर्नुभएको हो नि त।
अच्छा। पक्कै।
हजुर, बजेट तयारी भयो, बजेट पास हुनु, बजेट त पास भएर आयो नि त, बजेट त पाउनुभयो उहाँहरूले, तर काम चाहिँ भएन नि त। यहाँ चाहिँ यो एउटा फरेस्टलाई चाहिँ एउटा बिछाको एउटा त्यो भनौँ न दोषारोपण लगाएर चाहिँ उहाँहरूले काम आधा अधुरो छोडिदिनु भएको छ।
जोनल, म एउटा चाहिँ मलाई के लाग्छ भने जस्तो यहाँ दुईजनालाई देखिसकेपछि अनि दुईजना शिक्षित छ, दुईजनै पढे लेखेको छ, दुईजनाकै एजेन्डाहरू पनि मिल्दो रहेछ यहाँ मेनिफेस्टोको, फेरि दुईजना फरक फरक उम्मेदवारी त किन दिएको?
हजुर।
एकले अर्कालाई समर्थन गर्नु सघाउन मिल्दैन थियो एउटा विचार राखेर?
हजुर, नमस्कार। म देवराज राई है, र मलाई जोनल नामले पनि चिनिन्छ। र यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि विशेष म कुनै पार्टीसँग संलग्न थिइनँ है। म केही समयदेखि कालिम्पोङमै बस्दै आएको। त्यसो हुँदाखेरि उहाँहरूसँग हामी कुमाई टुरिज्म सोसाइटीसँग संलग्न थियौँ, एउटा प्रोजेक्टहरू मिलेर काम गऱ्यौँ। तर बिचमा म एउटा कालिम्पोङ जानु पर्यो र त्यहाँदेखि उता हामीसँग उहाँहरूसँग कन्ट्याक्ट भएन।
अच्छा।
त्यसो हुँदाखेरि उहाँहरू अब पछाडि हाम्रो पार्टीमा जोइन गर्नुभयो। अब त्यसमा हाम्रो केही उयो छैन। त्यसो हुँदाखेरि अब म उतै बस्थेँ र बादमा आएर अब जुन चाहिँ जिटिए इलेक्सन हामी चाहिँ के हुँदै भन्दाखेरि चाहिँ हाम्रो सर्कलमा पनि एउटा उहाँहरू बाहेक पनि अरू हाम्रो एउटा सर्कल थियो। त्यसमा हामी जति पनि युवा साथीभाइहरू थियौँ उहाँहरूसँग एउटा के हुँदै थियो भन्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ राजनीतिमा आउनैपर्छ है। मैले यहाँनिर मेनिफेस्टोमा अगाडि लेखिरहेको छु, शिक्षित र असल मान्छेहरू राजनीतिमा आउनु नआउनु भनेको ऊभन्दा खराब मान्छेले उसलाई शासन गर्नु पनि हो भन्ने।
हो हो।
यो विषयमा हामी विगत धेरै अगाडिदेखि नै हामी यो विषयमा डिस्कस एउटा चर्चा परिचर्चा भइरहेको थियो।
जोनलको दृष्टिकोणमा समीर चाहिँ यहाँ भने जस्तो खराब मान्छे हो?
होइन, त्यो भन्नु मिलेन है।
हो।
उहाँलाई म एउटा खराब मान्छे भन्दिनँ, किन भन्दाखेरि उहाँसँग खराब भएको भए सायद योभन्दा अगाडि हामीले कतिवटा प्रोग्रामहरू गऱ्यौँ मिलेरै, त्यो मिल्दैन। तर के भन्दाखेरि हामी पार्टीलाई चाहिँ अलिकति पार्टीलाई चाहिँ पार्टीभित्र पसेर चाहिँ हामी काम नगर्ने भन्ने हाम्रो एउटा सोच है।
अच्छा अच्छा अच्छा।
एउटा निर्दलीयको रूपमा हामी एउटा भविष्यमा गएर बरु एउटा सायद पार्टीमा संलग्न हुनु पऱ्यो भने त्यो भविष्यको कुरो हो। तर फिलहाल चाहिँ अब हामीले चाहिँ एउटा युवा जमात तयारी पारौँ न नयाँ एउटा पोलिटिकल पार्टी गऱ्यो भने लाई लिएर
तर दुईजनाको टार्गेट त एउटै हो होइन? तपाईँहरूको जुन चाहिँ मेनिफेस्टोमा जुन चाहिँ सिमिलरिटी म देख्छु होइन, टार्गेट एउटै हो।
हजुर, ए अच्छा
समस्या चाहिँ के भयो भने समीर चाहिँ पार्टीबाट भयो, तपाईँ चाहिँ पार्टीबाट चाहिँ नजाने।
पार्टी, हजुर हजुर हजुर।
ठिक छ, ठिक छ, त्यो पनि नराम्रो कुरा होइन।
त्यसो हुँदाखेरि हजुर हाम्रो समस्या एउटै हो। हजुर
तर अहिले जुन चाहिँ समीरले यहाँ बाटोको अस्पतालको कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यो बारेमा त जनतालाई पनि थाहा होला।
हजुर
त्यो के हो खास समस्या चाहिँ?
अवश्य, हजुर
उम्मेदवारी त त्यसै पनि दिएको होइन होला, त्यो खराब कामलाई देखेर नै गरेको होला नि त।
पक्का, हजुर हजुर पक्का।
के हो त समीरले भनेको कुरा के हो?
एकदम उहाँको कुरोलाई म एकदम थप्दै उहाँको कुरोलाई समर्थनै गर्छु। किन भन्दाखेरि हामीले सायद तपाईँले अहिले उँभो जानुभएको छैन, यो आज फ्याक्ट्री लाइनमा हुनुहुन्छ, उँभो जानुभयो भने हालत खराब छ बाटोको है। म यो अब अहिले हामीले म अस्ति केही अगाडि मैले एउटा सोसियल मिडियामा रोडमै बसेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तै छ हालत हाम्रो है। रोड बनाएपछि चाहिँ हेर्नुहोस् एक वर्ष पनि टिक्ने बनाएर भएन नि त। अब यहाँनिर भन्यो थुप्रैले अहिले चाहिँ भोटको टाइममा रोडमा बसेर प्रचार गरेर हुँदैन भन्ने कुरो गर्यो। तर योभन्दा विगतमा हेर्नु हो भने मेरोमा स्क्रिनसटदेखि लिएर सबै छ, मैले कम्प्लेन गरेकै हो। अब नाम पनि म सबैको भन्नु सक्छु, किन भन्दाखेरि हेर्नुहोस् यहाँनिर हजुर हजुर यो जुन चाहिँ अच्छा यो चाहिँ जुन चाहिँ कुमाईको बाटो बनियो है, कुमानीदेखिको माइलो गराएको तपाईँको कति करोडको भएको छ, त्यसमा तपाईँको के भयो भन्दाखेरि रिपेयरिङको काम भयो।
भन्दा हुन्छ नि, यो त त्यो भन्ने मन छ।
कुमानी मेरै गाउँको अगाडिदेखि स्टार्ट भएको थियो काम। त्यतिखेर मैले भने यसको कन्ट्र्याक्टर हुनुहुन्थ्यो अब शमशेर राई, मेरो त म मामा भन्छु है, उहाँको थियो। अन्त मैले चाहिँ के गरेँ भन्दा एकताल तपाईँको जिटिएबाट जुन चाहिँ एउटा पोस्टर हरेक त्यो पोस्टरतिर केही दुखेसो छ भने यसमा कम्प्लेन गर्नु सक्नुहुन्छ भनेर तपाईँको वाट्सएप नम्बर सायद सबैलाई सर्कुलेट गरेको थियो। अब मैले कम्प्लेन चाहिँ कन्ट्र्याक्टरको चाहिँ गरेको होइन है, मैले चाहिँ बाटोको गरेको थिएँ, जस्तो कि बाटो राम्रो होस् न यहाँनिर।
कन्ट्र्याक्टरको चाहिँ किन नगरेको आफन्त भनेर?
अच्छा होइन, त्यस्तो होइन, बाटोको कन्ट्र्याक्टरको त होइन, मैले चाहिँ बाटो चाहिँ राम्रो हुनुपर्छ भन्नुको मतलब नै अब कन्ट्र्याक्टर नै अवश्य।
अनि त्यो कन्ट्र्याक्टर राम्रो भयो भने त बाटो राम्रो भइहाल्छ नि।
अन्त त्यसमा चाहिँ मैले बाटो चाहिँ राम्रो बनाइदिनुहोस्, यहाँनिर अलिकति नाला छ, यहाँबाट तल हाम्रो एरियामा त्यस्तै छ, त्यसलाई अलिकति मध्यनजर गरेर काम गरिदिनुहोस् न भनेर चाहिँ गरेँ, कसैले सुनेन। अन्त मैले विनय तामाङ उहाँको नम्बर रहेछ, त्यो जुन चाहिँ वाट्सएपको कुरा गरेँ, त्यसमा मैले पुरा फोटोहरू पठाएँ, लेखेँ, कोही रेस्पोन्स आएन।
अच्छा।
एक महिना भयो, 2 महिना भयो, फेरि पठाएँ, छैन। अन्त तपाईँहरूले यो चाहिँ यो नम्बर
राजनीतिक दलले नगर्ने रहेछ भनेर मोहभङ्ग भयो।
हजुर, मैले लास्टमा गएर यो त हाउडे नम्बर रहेछ भनेर मैले लेखेँ, त्यहाँदेखि मात्रै रिप्लाई आयो होइन।
ए अच्छा,
हजुर, तपाईँको हामीले यो ग्रिभेन्स जब जुन चाहिँ एउटा तपाईँको यो सुझाव छ, हामी यसलाई अवश्य लिनेछौँ, यो विषयमा हामी कार्य गर्नेछौँ। छैन, गरेन।
तर गरेन होइन?
त्यस पछाडि मैले इन्जिनियरिङ डिग्री कालिम्पोङ केडीमा गरेँ है, त्यहाँनिर इन्जिनियर हुनु, त्यहाँनिर त्यहाँ गर्दाखेरि त्यहाँको इन्जिनियरले मलाई झन्डै आधा घन्टा जस्तो बात माऱ्यो, पार्टीको कुरा गरेँ क्या। जस्तो कि अब मैले भने बाटो चाहिँ तपाईँहरूले आएर एकताल हेरिदिनुहोस्, हामी तपाईँहरूसँग बस्छौँ, के त्यो सेड्युलमा त्यस्तै छ, अलिकति त्यहाँनिर राम्रोसँगले भएको छैन भनेर मैले भन्दाखेरि उहाँहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सिधा हर्कमानको नाम लियो है, हर्कमान छेत्री चिन्नुहुन्छ, हर्कमान छेत्री उहाँहरूलाई लिएर हामी पर्सि आउँदैछौँ, भाइ पनि आउनु नि भन्ने कुरा गर्नुभयो। हेर्नुहोस् है, म इन्जिनियरले, अब इन्जिनियरको नाम त मैले बिर्सेँ, एकजना केडीमै हुनुहुन्छ, उहाँले भन्नुभयो, त्यसो भन्नुभयो, म अचम्म लाग्यो क्या।
अच्छा अच्छा,
अन्त तपाईँ आउनुहोस् न, हेर्नुहोस् हाम्रो केही गुनासो होइन, नेतासँग गुनासो होइन, बाटो चाहिँ राम्रो होस् न, बाटो राम्रो बनिएको छैन।
हर्कमान चाहिँ कहाँबाट आयो बिचमा?
अचम्म लाग्दो इन्जिनियरले नाम लियो, केडीको इन्जिनियरले है, पछाडि नम्बर थियो, अहिले त छैन रहेछ उहाँको।
त्यसको मतलब के निकाल्यो त जोनल भाइले?
त्यसो हुँदाखेरि चाहिँ मैले के भयो भन्दाखेरि चाहिँ भनेपछि हाम्रो कम्प्लेन नलाग्ने रहेछ, हामीले राजनीतिक पार्टीले सायद कुछ अब केही त छ मिलीभगत या त अब त्यस्तै बुझेँ मैले चाहिँ। मैले रेकर्डिङ राखेको थिएँ, मसँग एकजना आदिवासी दाजु हुनुहुन्थ्यो, उहाँकै छेउमा मैले लाउड स्पिकर गरेर बोलेको थिएँ है, रेकर्डिङ पनि गरेको थिएँ, तर मेरो मोबाइल अहिले त्यो अर्कै छ, त्यसले गर्दाखेरि त्यो गयो। अन्त यस्तो छ क्या, यस्तै कुरोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सुन्नै भएको छैन। अन्त आज हेर्नुहोस् ठिकै,
अब जोनलले चाहिँ यो जति पनि सुनवाई नभएको कुराहरू छ अब त्यहाँ गएर चाहिँ गर्ने हो।
हजुर हजुर अवश्य यो विषयमा चाहिँ हेर्नुहोस्, अब चाहिँ सिधा भन्दैछु, जति पनि हाम्रा युवा साथीभाइहरू छ है, राजनीतिमा आउनुपर्छ। म त एउटा राजनीतिलाई चाहिँ अलिकति पढाइ सारेर काम गरिरहेको मान्छे।
उम्मेदवारिता दिनु भनेको राजनीति गर्नु हो र? यो त प्रशासनमा शासन व्यवस्थामा जाने कुरा हो।
हजुर, राजनीति चाहिँ
राजनीतिमा जानु भनेको त दलमा जानु पर्यो, तपाईँको त दल छैन फेरि।
हजुर, अब राजनीति भन्नाले चाहिँ अहिले जुन चाहिँ म चुनावमा उठेको छु है, त्यो पनि तपाईँको यसलाई राजनीति नै भन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जति पनि युवाहरू छ उहाँहरू पनि अलिकति अगाडि, राजनीति भनेर अलिक अगाडि आएर चाहिँ हामी नेताको झन्डा बोक्ने र झोले मात्रै हुनु भएन है, अलिकति अगाडि आएर चाहिँ हामी यो विषयहरूको चाहिँ अलिकति खुलेर विरोध गरौँ, विरोध भन्नाले राम्रो काम होस् भन्ने चाहिँ हाम्रो भनाइ होस्।
उनीहरू चाहिँ राजनीतिमा आउनुपर्छ। पक्का, ठिक छ। युवाहरूलाई होइन त, ठिक छ।
हजुर।
समीर, यो के भन्छ भ्रष्टाचार मुक्त सडक भनेको के हो? मेनिफेस्टोमा छ।
हामी चाहिँ भोलि दिनमा हेर्नुहोस्, अब जसरी एउटा सत्ता पायौँ भने है, हामी जितेर गयौँ भने चाहिँ हामी भ्रष्टाचार मुक्त सडक बनाउँछौँ भन्ने जुन हाम्रो मेनिफेस्टोमा भएको कारण चाहिँ के हो भने हामी चाहिँ ठेकादार र नेताको जुन गठबन्धन गरेर उहाँहरूले रोड बनाउँछन् त्यसमा नेताले धेरै,
जस्तो अहिले जोनलले भन्नुभयो होइन?
हजुर, जस्तो नेताले धेरै पर्सेन्टेज पहिला नै उनीहरूले आफ्नो डिमान्ड राखिसकेको हुन्छ र हामी त्यो सब गर्दैनौँ,
अच्छा
ठेकादारीले एउटा ओपन हाम्रो जुन टेन्डर हुन्छ जितेर आउँछ, जितेर आएपछि हामी बस्छौँ, उसले आफ्नो काम गर्छ, हामी आफूले कहाँ हेर्छौँ, हामीले हेर्ने काम गर्छौँ, कहाँ कसरी रोड बनाइयो, कति बाई कतिको रोड हुनुपर्ने, त्यहाँ कति गिटी छाप लगाइयो र त्यो कति कार्पेटिङ गर्यो, त्यो चाहिँ ठेकादार नेताले हामी गर्ने काम गर्छौँ, ठेकादारले आफ्नो काम गर्छ। त्यसोले गर्दाखेरि चाहिँ यो भ्रष्टाचार मुक्त हुन्छ भन्ने हामी विश्वास गर्छौँ।
अच्छा, भ्रष्टाचार मुक्त भनेको चाहिँ के भन्दाखेरि योभन्दा अगाडि चाहिँ भ्रष्टाचार भयो भनेको पनि त हो होइन?
पक्का हो, हजुर हजुर
अनि हो
पक्का हो, 100% हो। हेर्नुहोस्, हामीले त यो रोड बनाउँदाखेरि त यहाँ त नेता र ठेकादार त बाटोमा बसेर रक्सी र मासु खाँदै गरेको देखेको नि त
होइन, त्यो त पार्टी सार्टी गर्न सक्छ नि त।
होइन। र पनि एउटा नेता र ठेकादार सँगै बसेर जब काम पनि चलिरहेको छ भने रोडको साइडमा बसेर पार्टी गर्नु त त्यो त गल्ती हो नि त।
यो अनुमान मात्रै हो कि तथ्यहरू पनि छ?
उहाँले तथ्य हो, हामीले देखेको, हाम्रो आँखाको सामुन्ने अगाडि आएको, हामी त्यही बाटो हिँड्छौँ, त्यही बाटो जान्छौँ सधैँ। त्यो बाटो त्यहाँ बसेर तिनीहरूले त्यो पार्टी खाने कामहरू कार्यक्रमहरू त कुमाईको धेरै मान्छेले देखिसकेका छन् यो चिजहरू।
कुन कुन कुरामा भ्रष्टाचार छ यहाँ?
सबै कुरोमा छ, सबै कुरोमा छ।
सबैमा नै मेजर
स्कुल शिक्षादेखि लिएर तपाईँको अहिले शिक्षामा भ्रष्टाचार कसरी छ भन्दाखेरि हेर्नुहोस्, अहिले 8-9 जनाको भोलिन्टियर टिचर स्कुलमा लगाएको छ है।
शिक्षामा कसरी भ्रष्टाचार भयो?
अब उनीहरूले नियुक्तिको हिसाबमा लगाएको त कुन हिसाबले लगाएको 8-9 जनाको मेरो विचारमा हो भने चाहिँ एउटा स्कुलमा जरुरी छैन भोलिन्टियरको, किनभने त्यत्रो त्यहाँ 60,000 50,000 दिएर त स्यालेरी दिएर त स्कुलमा टिचर दिएको छ नि त होइन।
एउटा स्कुलमा।
तिनीहरू के गर्छन् त त्यसो भए? भोलिन्टियरलाई 1,000 2,000 स्यालेरी दिएर स्कुलमा नियुक्त भोलिन्टियर टिचर राखेको छ भने त्यो 60,000 रुपियाँ थाप्ने टिचर कहाँ जाँदैछ त? के उहाँहरूले पढाउनु सकेन?
अहिले यो नियुक्तिको कुरा उठ्दाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्दैछन् भने हाम्रै मान्छेले काम पाइरहेछ नि किन चाहिँ डिस्टर्ब गर्ने र हाम्रै बाहिरको मान्छेले पाएको छैन नि त पनि त भन्छ।
राम्रो कुरो हेर्नुहोस्, हाम्रो मान्छेले पाउनुपर्छ। हाम्रो मान्छे जो एउटा लोकल हाम्रो जुन रिजनल भाषामा जो रिजनल जाति हुनुहुन्छ उहाँले पाउनुपर्छ। तर पाउँदाखेरि एउटा सठिक ढङ्गले पाउनु पऱ्यो नि त। 8-9 जनालाई एउटा अचानक त्यो भेडा बाख्रा जस्तो गरेर भोलिन्टियर लगाएर होइन, अब
खासमा नियुक्ति हुने प्रक्रिया कस्तो हुन्छ?
यो एउटा सिस्टम बनाउनुपर्छ होइन। जिटिएद्वाराबाट गभर्मेन्ट के अरे तलबाट त के अरे सेन्ट्रल गभर्मेन्ट वेस्ट बेङ्गाल गभर्मेन्ट त आफ्नो सिस्टम छ नि त्यहाँनिर होइन। त्यो एसएससी एक्जाम पास गरेर आउनुपर्ने एउटा उयोहरू छ, त्यो चाहिँ यहाँ पनि जिटिए क्षेत्रमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले त्यो विश्वास गर्छौँ यो चिज चाहिँ।
अरू शिक्षामा भयो, अरूमा त्यो ठेकेदारीमा त भइहाल्यो, सडक बनाउनेमा भयो, 100 डेजमा के छ भनेको?
हजुर, अब 100 डेजमा हेर्नुहोस् न सर, 60-40 छ। 60-40 भनेको 60% अहिले काम गरिन्छ, 40% नेता र ठेगादारीको भागीदारी छ।
100 डेजमा चाहिँ ठेकेदारी कसले गरिरहेछ
यहाँनिर अब नाम लिन पूर्णबहादुर ढोली उहाँले गर्नुहुँदैछ है।
भन्दा पनि हुन्छ।
आज विगतको उहाँ प्रजातान्त्रिक मोर्चाको एकदम ठाट्टी पार्टीको मान्छे हुनुहुन्छ।
उहाँ चाहिँ कुन चाहिँ पार्टीको? ए भनेपछि अहिले यो
अहिले पछि पछि हिँडेर उहाँले स्पोन्सर गरिरहनु भएको छ।
पार्टीको स्पोन्सर भनौँ सिधै कुरो छ
ए हो,
एकदमै
नि,
ए ए अच्छा,
फ्रेङ्कली स्पिकिङ स्पोन्सर गर्नुहुँदैछ, एकदम पछि पछि लागेर नेताको पछि पछि बसेर उहाँ काम गरिरहनु भएको छ। हामी भिडियो क्लिप्सहरू पुरै छ उहाँको, उहाँ सँगसँगै बसेर राजनीतिक दलमा उयो गरेको है। अब 60-40 भने अब हेर्नुहोस् न, इन्डियाको कहीँ पनि छैन होला 60-40% चाहिँ, जो चाहिँ 44 नम्बर समष्टिमा मात्रै छ।
अच्छा, अरूमा छैन।
मैले चाहिँ सुनेको छुइनँ सर अरू जग्गा। 100 डेजको काममा तपाईँ
अनि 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 त्यसको बारेमा इन्क्वायरी भएन, विरोध भएन?
इन्क्वायरी हजुर गरिराखेको छौँ हामीले, धेरै प्रकारले हामी भनिरहेको छौँ सोसियल मिडियाद्वारा होइन, आफ्नो जहाँ जहाँ पहुँच पुग्छ।
विरोध।
तर हेर्नुहोस्, आज मेरो पनि यो राजनीतिक क्षेत्र चाहिँ 3 महिना मात्र भयो म राजनीतिकमा। जब अजय सरले जुन प्रकारको यो राजनीतिक एउटा जनसेवक प्रकारले गरौँ भन्दाखेरि चाहिँ मलाई मन परेर चाहिँ म राजनीतिकमा आएको। त्योभन्दा अगाडि चाहिँ म एउटा एनजिओ चलाउँदै थिएँ होइन। अनि त्यति बेलाखेरि हामी धेरै जग्गामा यसरी बोल्यौँ, करायौँ, तर हाम्रो चाहिँ एनजिओको जो बोलीहरू छ हामीलाई चाहिँ दबाउने काम गर्छ। हाम्रो आवाज, हाम्रो कुनै प्रकारको त्यहाँ जस्टिफिकेसनै पाउँदैनौँ हामी, न्याय नै पाउनु सक्दैनौँ, उत्तरै दिँदैन हामीलाई।
अच्छा, कसरी दबाउँदो रहेछ एनजिओको बोली? उत्तरै दिँदैन।
ल ल हुन्छ, ओके डन भन्छ, तर त्यो कुरो काहीँ पनि हामीले त्यसको लागि न्याय नै पाउँदैनौँ।
100 डेजमा भयो, शिक्षामा भयो, अरू एम्बुलेन्समा कसले दिएको?
एम्बुलेन्स कुमाईमा त एम्बुलेन्स दिएको थियो, सरकारले दिएको, जिटिए सरकारले दिएको। 2013 समयमा 22 लाखको एम्बुलेन्स कुमाईलाई प्रदान गरेको थियो। यहाँको जनसेवाले यहाँको जति पनि दियो, सरकारले त दियो।
अन्त हस्पिटलै छैन, एम्बुलेन्स किन?
त्यति बेला हस्पिटल पनि बनिँदै थियो नि त।
अनि त्यो 30 बेडेड हस्पिटल सँगसँगै चाहिँ अब एउटा एम्बुलेन्स पनि
सन्दर्भ त्यहाँबाट हो सर, जो हस्पिटल बनिँदै थियो नयाँ बस्तीको, त्यति बेलाखेरि एम्बुलेन्स पनि दियो। दुइटै जग्गा एम्बुलेन्स त रेडिमेड हो नि त, हस्पिटल त बनाउन टाइम लाग्यो, त्यो त आएर चलाउनु सक्यो नि त। त्यो एम्बुलेन्सले त यही हस्पिटलमा मात्रै काम गर्छ भन्ने छैन नि त। त्यो एम्बुलेन्सलाई यहाँको जनमानसलाई दुख बिमारलाई लगेर मालबजार लानु सक्छ, सिलगढी लाने काम कार्यहरू हुन्थ्यो नि त।
के भयो त्यो हस्पिटल, ए के अरे एम्बुलेन्स?
त्यो चाहिँ के भयो भन्दाखेरि दिलीप लामा जो यहाँको प्रजातान्त्रिक मोर्चाको एकदम सक्रिय नेता हुनुहुन्छ, उहाँको सुपरभिजनमा छोडिदिनु भएको थियो माथिबाटै। अब के हिसाबले दियो त्यो चाहिँ हामीलाई थाहा छैन। र उहाँले 2-3 साल त राख्नुभएछ घरमा, अब आफ्नो कतिवटा गिटी बोक्ने कामहरू पनि गरेको सुन्यौँ एम्बुलेन्समा है।
एम्बुलेन्समा?
आफूले ड्राइभिङ पनि सिक्यो अरे उहाँले, हो आफूले ड्राइभिङ पनि सिक्नुभयो होइन।
अच्छा,
अब त्यस्ता कति के गर्नुभयो, 2-3 साल राख्नुभयो। त्यस पश्चात चाहिँ उहाँहरूले आफ्नो स्वार्थको लागि भनौँ न, हामीले अहिले बुझ्दा चाहिँ स्वार्थको लागि चाहिँ त्यो एम्बुलेन्स अहिले कालिम्पोङको बम उत्सव वेलफेयर सोसाइटीमा छ। यसको आवाज हामीले 2 साल
त्यो स्वार्थ भनेको चाहिँ कस्तो स्वार्थ भयो?
उहाँले लिडरसिप स्वार्थ हुन्छ नि, अब जस्तो उहाँले सायद अब स्वार्थ भनेको धेरै प्रकारको बुझिन्छ नि,
यहाँको एम्बुलेन्स कालिम्पोङ पुग्यो, कसलाई दियो अरे?
पुग्यो। बम उत्सव वेलफेयर सोसाइटीमा छ अहिले पनि।
यो सोसाइटी चाहिँ के हो?
सोसाइटी एउटा ट्रस्टको रहेछ, ट्रस्टलाई दिएको छ।
ट्रस्टलाई दियो? कसले दिएको?
त्यो चाहिँ दिलीप लामा सरले दिनुभएको, उहाँको निगरानी, त्यही त निगरानीमा उहाँको थियो, उहाँले चलाउनु भइरहेको थियो।
अनि यो त जिटिएको सम्पत्ति कसरी ट्रस्टलाई दिन्छ?
उहाँलाई कसरी लग्यो भन्दा हामीले धेरै प्रश्नहरू गऱ्यौँ उहाँलाई, तर अहिलेसम्म स्पष्टीकरण पाएको छैन उहाँबाट।
के भन्नुभयो? हे युनिक छ त।
यो लडाइँ 2 सालदेखि लडेको सर, यो लडाइँ त हामीले।
होइन। 44 नम्बर समष्टि नि, 44 नम्बर समष्टिमा अचम्मको छ क्या यहाँको।
अरू अरू अचम्महरू के के छ ल भन्नु त?
अब उहाँहरूले जुन चाहिँ आवाज उठायो है, अघि जुन चाहिँ कन्ट्र्याक्टरको कुरा गर्यो 60-40, जसले अब 60-40 अब काम राम्रो भएन भने चाहिँ ऊ चाहिँ विरोधी क्या, मतलब यो बास।
आवाज उठाएको विरोधी भइहाल्यो नि त त्यो त।
अहिले अब हामीले जुन चाहिँ एम्बुलेन्सहरू भयो उहाँहरूको सँगसँगै मुद्दा मिल्छ है, किन भन्दाखेरि यो मिल्छ किनभने यति नै हो, उहाँहरू एउटा पार्टीसँग संलग्न छ है, हामी पार्टीसँग छैन, योभन्दा अगाडि उहाँहरूसँग मिलेर काम गरेको।
त्यही त मिलिरहेछ। पतला पतला मात्र लाइन रहेछ। आखिर जोनल पनि पछि गएर राजनीतिक दलमा जानै पर्छ होइन त?
अवश्य पछाडि गएर अब हामीले त्यो विचार है पछाडि गरौँला। तर
अच्छा, अरू अचम्मको कुराहरू पनि बताउनु मलाई मजा लाग्यो। जस्तै एम्बुलेन्सको एकदमै युनिक रहेछ त्यो त देखिदेखि डर ठुलो भ्रष्टाचार स्क्याम हो त्यो होइन?
अच्छा हेर्नुहोस् यहाँनिर मैले
हजुर हजुर,
यसको बारेमा कुमाईका शिक्षित मानिसहरूले त आवाज उठाउनु पर्ने हो, उठाएन नि है?
अवश्य हजुर, यहाँनिर अब शिक्षित हुनुहुन्छ, सिनियर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के भन्दो रहेछ, अब साथीभाइको गोता नाना के हुन्छ नि त्यो पाराले उहाँहरू चाहिँ आएन। सिधै कुरो भन्छु, उहाँहरूले चाहिँ बरु
जिटिएमा कम्प्लेन गर्न सकिन्थ्यो नि त त्यो त।
अझ मैले सुन्दाखेरि उहाँहरूले अब जिटिए प्रिन्सिपल सेक्रेटरीदेखि लिएर सिएमओ
मैले चाहिँ गरेको थिएँ सर, मैले जिटिए प्रिन्सिपललाई पनि सेक्रेटरी लेखेको, डिएमलाई नि। यो एम्बुलेन्सको विषयमा चाहिँ मैले सर्वप्रथम चाहिँ यहाँको पुलिस थानालाई पनि मैले एउटा जानकारी दिएँ।
अनि थानाले के भन्यो?
थानाले चाहिँ हामीलाई यसको कुनै हामीले यसको लिन सक्दैनौँ, किनभने यो जिटिएबाट दिएको, तपाईँहरूले जिटिएमै गयो यसको इन्क्वायरी राख्नुहोस् भन्नुभयो। त्यसले पश्चात हजुर, त्यस पश्चात मैले ठिकै छ, त्यो उहाँले एउटा राम्रो आइडिया दिनुभयो।
प्रक्रिया त त्यही हो नि त।
मैले त्यहाँदेखि प्रिन्सिपल सेक्रेटरीलाई नि मेल गरेँ होइन। त्यति बेला कोरोनाको समय थियो, त्यसैले गर्दा हामी जान सकेनौँ।
ए,
त्यसले गर्दा चाहिँ मैले मेलको
कोरोनाको समयमा झन् एम्बुलेन्स कस्तो आवश्यकता पर्थेन।
धेरै आवश्यक छ सर, यहाँ त मान्छे मरेको छ सर, हामी त आँखा अगाडि एम्बुलेन्स नहुँदा मान्छे मरेको देखेको छौँ। हामी त त्यति बेला एनजिओमा काम गर्थ्यौँ, घर घर गएर सेनिटाइजेसन गर्ने काम गरेको थियौँ नि त सर। त्यो कुरो हामीलाई विस्तृत थाहा छ, एम्बुलेन्सको कति दुःख थियो भनेर। त यी नीति दोकानको त घर घरमा गाडी छ, उनीहरूलाई त जरुरी परेन भनेपछि उनीहरूलाई किन जनताको लागि टेन्सन। त त्यति बेला मैले डिएमलाई दिएँ, बिडिओलाई दिएँ। बिडिओबाट मलाई एकैपल्ट मात्रै कल आयो, एकैपल्ट मलाई बिडिओको पिओले कल गर्यो, उहाँले यही इन्क्वायरी सोध्नुभयो के कस्तो तपाईँहरूको प्रब्लम भन्नुभयो। अन्त मैले सारा कुरो बताइदिएको छु, मेलमा पनि लेखिदिएको छु। त्यसैले गर्दा हुन्छ तपाईँलाई हामी यो कुरो इन्फर्मेसन लिएर बात गर्छौँ भन्नुभयो। तर आजसम्म बिएमएचओलाई सिएमएचओलाई हामीले पुरा लेटर दिएको, कहीँ कसैले पनि
उहाँलाई त कानुनी रूपमा मुद्दा पनि हाल्न सकिन्छ नि।
सर। त्यही चाहिँ अब हामीले
सरकारी सम्पत्ति होइन, एउटा एनजिओलाई डोनेट गरेको यो त सिधासिधी स्क्याम हुन्छ होइन, अपराध हुन्छ।
हजुर हामीले यतिसम्म पनि गऱ्यौँ कि यो चाहिँ के भयो भन्दाखेरि हामीले एमएलए जो रुदेन लेप्चाज्यू हुनुहुन्छ उहाँलाई पनि यो कुरो राख्यौँ।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ भन्नुभयो तपाईँहरूले कोर्ट केस गर्नुभयो भन्नुहोस् गर्नुहोस् भन्नुभयो हो। अनि हाम्रोमा कोर्ट केस गर्नुको चाहिँ एउटा के थियो भन्ने सिधा बात भन्छु म है, अब ढाँटचाल गर्ने कुरो त्यसमा आउँदै आउँदैन। अब कोर्ट केस गरौँ त यो एउटा हस्पिटल छ कुमाई प्राइमेरी हेल्थ सेन्टरको नाममा छ हो, हजुर, त्यसको लागि आएको जो कम्प्लिट भएन।
अच्छा, त्यसको लागि आएको त्यो त्यो चाहिँ कम्प्लिट भएको छैन।
अब अहिले घरि हामीले कहीँ कम्प्लेन गरौँ त कुमाई प्राइमेरी हेल्थ सेन्टर कहाँ छ भनेर सोध्ला, त्यो हेल्थ सेन्टरै छैन। त्यस्तो कुरोहरू टेक्निकल कुरोहरू छ। तर हामी त एउटा गाउँवासी कुमाईको हितको लागि, किनभने कुमाईबाट हामीले भोट दिन्छौँ, बहुमत दिन्छौँ होइन।
त्यो नि अन्डरस्ट्यान्डिङ गरिदिनु पर्ने भयो है।
त्यो उहाँ अब त्यो नभएको कारण चाहिँ छैन हो कि। अन्त हामीले हाम्रो तर्फबाट जस्तो सोसियल मिडिया एनजिओको तर्फबाट हामी एकदम घरमा गयौँ भन्यौँ, अहिलेसम्म आजको दिनसम्म 2 साल भयो यो विषय लिएर हामी खुदै एउटा एनजिओको टिम लिएर हामी काम गर्दैछौँ। तर उहाँले एउटा स्पष्टीकरण दिनु सक्नु भएन हामीलाई कि यो चिज चाहिँ यस्तो हो, यो चिज चाहिँ यस्तो हो भनेर चाहिँ।
अच्छा अच्छा अच्छा। जुन भाइले अस्ति बाटोमा बसेर उभिएर फोटो एउटा के अरे भिडियो बनायो होइन, अलिक भाइरल पनि भयो, त्यसको क्रिटिसाइज पनि भयो।
हजुर हजुर
भाइको भन्नुको मतलब त त्यहाँ भ्रष्टाचार भएको कारणले बाटो यस्तो भएको भन्ने पनि होला होइन।
हजुर।
यो भ्रष्टाचारको बारेमा आरटिआईहरू गर्यो माने कतिको काम बनिएको रहेछ, यस्तो केही भ्रष्टाचार कति भएको रहेछ भनेर चाहिँ कसरी हामीले भन्नु त पब्लिकलाई?
अच्छा, नम्बर 1 तपाईँको एक फोटोले चाल पाउँछ भ्रष्टाचार भएको छ भनेर है, त्यो जुन चाहिँ भिडियो छ त्यसले चाल पाइहाल्छ। त्यो होइन एकताल
होइन, बाटो त भत्किन सक्छ नि त,
अवश्य, तर यस्तो हुन्छ नि, बनाएको तपाईँको 2-3 महिनामै पनि भत्किएको छ नि त।
त्यो 2-3 महिनामा भत्किएको बाटो हो त्यो।
तर अस्तिको बाटो चाहिँ त्यो चाहिँ होइन, त्यो पनि बनाएको केही समय पछाडि भत्किएको हो। त्यहाँनिर त्यहाँको वरिपरि आम मानिसहरूले चाहिँ यहाँनिर सिमेन्टको बोरा लगाएर लगाएको छ। आज तपाईँको जुन चाहिँ यहाँ भ्रष्टाचार कसरी भयो भन्ने एउटा जुन चाहिँ एउटा छ नि, अब कसरी पत्ता पार्ने भन्दा है, नम्बर 1 हजुर हजुर
यो त आरोप मात्रै भयो नि त। जस्तै उहाँले अलिक त इन्क्वायरी गर्नुभएछ होइन, त्यो प्रोसेसमा छ अझै पनि त्यो।
हजुर रोड
अब जिटिए सभामा उहाँहरू पुगेपछि पक्कै पनि त्यसको त इन्क्वायरी हुन्छ नै हुन्छ होला होइन, त्यो त उहाँहरूको लाइन एकपट्टिबाट बन्यो।
हजुर हजुर हजुर
तर अब यहाँ जसरी बाटोमा भ्रष्टाचार, एपोइन्टमेन्टमा भ्रष्टाचार, अस्पतालमा अब अस्पतालको त्यो कन्स्ट्रक्सनमा पनि पक्कै पनि भ्रष्टाचार होला अथवा नहोला, कसरी थाहा पाउनु?
हजुर अच्छा हजुर।
त्यो त आरोप मात्रै भयो।
अच्छा, यहाँ चाहिँ हामी चाहिँ त्यो भिडियो मार्फत चाहिँ मैले एउटा के जनाउन चाहेको थिएँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, कन्ट्र्याक्टरलाई नि हामीले त्यहाँको आम मानिसहरूले पनि बहुत कम्प्लेन गरे बाटो राम्रो होस्, जुन चाहिँ पिचिङ गर्दाखेरि जुन चाहिँ एउटा बनाउँदाखेरि त्यहाँको मानिसहरूले रोक्ने काम पनि गर्यो है, कति फिट यो उसमा हुनुपर्छ भन्ने भयो। तर त्यतिखेर चाहिँ तपाईँको कसैले सुन्दैन, इन्जिनियरहरू पनि आएछ र
यो अब नाङ्गो यथार्थ चाहिँ हो, भ्रष्टाचार छ भन्ने चाहिँ, तर त्यसलाई प्रमाण चाहिँ गर्न सकिँदैन होइन।
हजुर। अच्छा, प्रमाण चाहिँ तपाईँको आरटिआई गऱ्यो भने पनि त्यहाँनिर सिर्फ सेड्युलहरू यसको कति बाई कति बाई भन्नेहरू मात्रै पाइन्छ। तर हेर्दाखेरि अच्छा, भ्रष्टाचारको यस्तो हुन्छ, तपाईँको भ्रष्टाचार चाहिँ कसरी भन्दाखेरि हामी जति नै पनि कम्प्लेन गर्छौँ त्यसमा चाहिँ बोल्नुपर्ने हामीले जनताले पब्लिकले बोलेपछि हेर्नुहोस् है, अब हामी पब्लिकले बोलेपछि त्यहाँको जसले नेतृत्व गरिरहेको छ, जसले त्यसलाई एउटा हाम्रो यो क्षेत्रबाट चाहिँ त्यसलाई एप्रुभ गरेर पठाएको छ होइन, उहाँहरूले पनि त्यो विषयमा बोल्नुपर्ने हो कि चुपचाप बस्नुपर्ने हो?
भ्रष्टाचारको त कसरी दिन्छ होला र?
त्यसबाट बुझ्नुहोस् भ्रष्टाचार त्यहाँ कतै न कतै भएको छ।
पक्कै।
त्यसो हुँदाखेरि हेर्नुहोस्, 2 किलोमिटर कुन चाहिँ शाखाले अरे, 2 किलोमिटर कुनै कुन चाहिँ टिमले अरे, 2 किलोमिटर कसको नाममा अरे, बाटो यस्तो बनिन्छ।
यो भ्रष्टाचार छ, यो असन्तुलन छ होइन, ठिकसँगले काम गरेको छैन अघिल्ला नेतृत्वले अथवा त्यहाँ जाने प्रतिनिधिहरूले।
हजुर
त्यस कारणले तपाईँहरूले उम्मेदवारिता दिइरहनु भएको छ कि म जस्तो मान्छेलाई पठाउनु भयो भने जम्मै चिजहरू हुँदैन होइन, राम्रोसँगले काम गर्छु भन्ने छ।
हजुर
ठिक छ, त्यो त कुरा स्पष्ट भइहाल्यो।
हजुर
अरू एउटा कुरा चाहिँ म जोड्नलाई यहाँ सोध्नु मन लाग्यो, यो कुमाई क्षेत्र मेरो पनि यहाँ आदिवासी साथीहरू छन्, मसँग पढ्ने आदिवासी साथीहरू नि, यहाँ आदिवासी विकास बोर्डको कुरा गरेछ क्या, चाहिँ के हो?
हजुर हजुर हजुर। अच्छा, आदिवासी विकास बोर्ड चाहिँ एउटा जुन चाहिँ अहिले पहाडमा जुन प्रकारको जातीय बोर्डहरू पुरै छ नि, म आदिवासीको समुदायहरूसँग बात मारेँ क्या।
कति छन् यहाँ आदिवासी
आदिवासी तपाईँको नभएको नि 100 एबभ छ घर चाहिँ, 100 एबभ छ।
घर? अच्छा,
सँगसँगै अब यहाँको केही शिक्षित दाजुहरूसँग अब मतलब यही विषयमा बात मार्दाखेरि उहाँहरूले मलाई क्या यही विषयमा मात्रै बात हुन्थ्यो कि हाम्रो पनि बोर्ड भइदिए यहाँ आदिवासी हजुर तपाईँको के अरे हुन्छ आदिवासी समुदायको पनि उन्नति हुने थियो है, यहाँनिर हजुर घरहरू बनिने थियो, यहाँको रोजगार पाउने थियो।
त्यो पाउँछ। खाँदै कुरा गर्दा हाम्रो त्यस्तो केही छैन, खाँदै कुरा गर्दा हुन्छ।
अब तपाईँ अहिले आदिवासी लाइन जानुहोस्, त्यहाँनिर एकदम बिजोग छ अवस्था। र त्यहाँको केही दाजुहरूले चाहिँ अब जो चाहिँ अलिकति आफ्नो समुदायलाई चाहिँ सोच्ने गर्छ, उहाँहरूले चाहिँ भने भाइ एकदम एकदम हेर्नुहोस् भोट ब्याङ्क
भनेपछि डिप्राइभ छ नि त आदिवासीहरू। त्यसका लागि अब 100 घरको लागि यो क्षेत्रमा 100 घर भनेपछि 44-45को कुरा होला, 44-45मा त छैन पनि होला, छैन,
हजुर छैन
45मा छैन।
44मा मात्रै हो।
हजुर।
कसरी सम्भव हुन्छ यो बोर्ड?
अच्छा, यो तपाईँको यहाँ मात्रै होइन, गोरुबथान ब्लकमा यहाँ हाम्रो लोवर फागुमा पनि छ।
ओ अच्छा,
त्यसरी नै तपाईँको यता के अरे हाम्रो सिलगढी क्षेत्रहरूमा सिमलबाडी साइड माथि है, त्यो भेगमा पनि छ। तर म त्यहाँसँग त कन्ट्याक्टमा छुइनँ। जस्तै चम्पा बिबर एकजना आदिवासी क्यान्डिडेट हुनुहुन्थ्यो, पहिले तपाईँको सभासद हुनुहुन्थ्यो।
हो हो हो,
त्यसरी नै हाम्रो यहाँ समुदायले पनि धेरै उहाँहरू भोट ब्याङ्क भयो क्या।
अच्छा,
अहिले उहाँहरूको तपाईँ दौरा गर्नुभयो भने, गाउँको दौरा गर्नुभयो भने बिजोग छ, उहाँहरू धेरै कुरोदेखि वञ्चित छ। र त्यहाँको अब समुदाय, त्यहाँको दाजुभाइहरूले चाहिँ भन्यो भाइ यो पनि एउटा कुरा राखिदिनु भोलिको दिनमा यदि तपाईँ माथि सभासद भएको खण्डमा माथि सभासद सभामा के अरे जिटी इलेक्सन सरी सभामा यो कुरा एकताल उठाइदिनुहोस् हाम्रो निम्ति पनि भन्ने कुरो चाहिँ मैले एउटा हालेको।
सभामा ठिक छ, राम्रो लाग्यो मलाई त्यो।
हजुर
अहिलेसम्म मैले देखेको ऊहरूमध्ये अलग फरक होइन, सबैबाट किनारीकृत भएको एउटा विषयवस्तु देखेँ।
हजुर हजुर हजुर
अच्छा ठिक छ, यो एरिया त समीर के अरे बगान चियाबारी हो होइन,
हजुर
हजुर।
यहाँ समीरलाई अलिकति आइडिया छ चियाबारीको के छ अवस्था?
हजुर, भन्नुहोस् न। चियाबारीको अवस्था चाहिँ म सुरु गर्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि यहाँको जुन
अहिले मैले सुन्दै थिएँ म्यानेजरहरूसँग अलिक खटपट भइरहेको छ अरे समीरहरूको, के हो त्यो?
हजुर हजुर, त्यो चाहिँ कस्तो भनेदेखि अब अहिले म्यानेजरहरू यहाँको अफिस स्टाफहरू भएर चाहिँ अब भोट माग्ने काम गरिदिइरहेछ।
कसलाई माग्दैछ भोट?
साधारण जो टी गार्डनको लेबरहरू हुनुहुन्छ
कसको पक्षमा?
प्रजातान्त्रिक मोर्चाको एकदम पक्का म्यानेजरहरू भयो, अफिस स्टाफहरू चाहिँ एकदम पसेर उनीहरू सेक्सन वाइज मिलाइदिएर चाहिँ नेताको पछि पछि गरेर चाहिँ यसलाई जिताउनुपर्छ, यसलाई जिताउनुपर्छ।
म्यानेजरले मागिदिँदैछ? के भन्दो रहेछ भोट माग्दा? अच्छा अच्छा अच्छा,
दुःखको कुरो हो नि, उनीहरूको आफ्नो काम गर न स्टाफ है, अफिसमा काम छ, दुनियाँभरको अफिसमा कामहरू होला,
भनेपछि म्यानेजरले वर्करहरूलाई म्यानिपुलेट गर्दैछ भन्ने हो।
गर्दैछ यहाँनिर एकदम ओपनली गर्दैछ उहाँहरूले, यस्तोलाई जिताउनुपर्छ, फल्ना प्रजातान्त्रिक मोर्चाको नेतालाई जिताउनुपर्छ भन्ने कुराहरू। अन्त कस्तो
बगानकै चाहिँ अवस्था चाहिँ कस्तो छ? अरूतिर त लगभग बन्द हुने परिस्थिति निर्माण हुँदैछ, कतिपय ठाउँमा, कति ठाउँमा बन्द पनि भइरहेछ। सबैको कम्पनीहरूले श्रमिकहरूलाई ज्यादती गरेको घटनाहरू अघि आइरहेछ। दार्जिलिङतिरको त सोसियल मिडियामा कति भाइरल हुन्छ होइन। यतातिरको त्यति बेसी चियाबारीको सम्बन्धलाई लिएर त्यहाँको समस्याहरू उजागर हुँदैन, किन त्यसो भएको?
हजुर हेर्नुहोस्, यहाँनिर चाहिँ के छ भनेदेखि कुमाईको टी गार्डन चाहिँ पहिला केमिकल टी गार्डन थियो है, अहिले अर्ग्यानिक टी गार्डनमा परिणत भएको 6-7 साल भयो है।
अच्छा,
र यो अर्ग्यानिक, जब अर्ग्यानिक टी गार्डन बनिएर गयो, यहाँको भ्यालुएसन एकदम राम्रो गयो मार्केटमा। यानि कि यहाँको जुन कम्पनी स्नो भ्यू होइन, कम्पनीले धेरै प्रफिट मार्जिन लिँदैछ। हामीले जुन प्रकारले बुझ्दैछौँ, हुन त एक्ज्याक्टली थाहा छैन कतिमा हुँदैछ, तर हामीले जुन प्रकारको इन्फर्मेसन पाउँदैछौँ उहाँले धेरै, जबकि पहिला 100-200 रुपियाँको केजीमा बेच्थ्यो भने आज 1200सम्म पनि यो किलो यहाँको चियापत्ती बिक्री हुँदैछ।
अच्छा,
भनेपछि यहाँको कम्पनीले धेरै बेनिफिट लिँदैछ, पाइरहेछ।
पाइरहेछ।
तर एट the same त्यति अनुसार चाहिँ मजदुरमा चाहिँ कुनै प्रकारको जो 200 रुपियाँको हाजिरा थियो अहिले पनि त्यही चलिरहेछ।
benefit पाएको अनुसारको मजदुरमा।
बरु अझै जो पाउँदै गरेको जुन अधिकारहरू थियो, जस्तो धेरै प्रकारको एज पर टी गार्डनको नर्म्स अनुसार धेरै प्रकारको अधिकारहरू पाउने गर्थे हाम्रो टी गार्डनको लेबर्सहरूले, घरहरू क्वार्टरहरू पाउने गर्थ्यो। अहिले त्यो सब वञ्चित हुँदै गयो, त्यो सबबाट वञ्चित हुँदै गयो। त्यसरी नै तपाईँको छाता दाउरा यो चिजहरू पनि वञ्चित हुँदै गयो। अब सुन्दैमा आउँदैछौँ हामीले, भर्खरै मात्रा मैले सुन्दैछौँ तुमलेट बाँड्नेवाला छ अरे। प्रत्येक चियाबारीको श्रमिकहरूले चाहिँ तुमलेट बोकेर चाहिँ पानी बोकेर चाहिँ अब काम गर्नुपर्ने। मैले चाहिँ यसमा के भन्छु भनेदेखि एउटा कसै यस्तो पनि श्रमिकहरू जसले नानी बोकेर नि काम गर्नुपर्छ होइन, उहाँहरूले त्यो तुमलेट 3.5-4 लिटरको तुमलेट बोकेर कसरी, पानीको तुमलेट हो, वाटर बोतल, त्यो आफै ल्याउनु पर्ने, पानीवालालाई नै बन्द गर्नेवाला छ यहाँनिर।
तुमलेट भनेको के? अच्छा, ओके। ए अच्छा।
यो त एकदमै नयाँ नियम कहाँबाट आएको थाहै छैन हामीलाई हो। अब म चाहिँ यसको घोर विरोध गर्छु। म भोलिको दिन जग्गा पाएँ भने चाहिँ पहिलाचोटि चाहिँ म त यो त गर्नै हुनै दिँदिनँ, किनभने पानीवाला हेर्नुहोस् त्यो असुविधा मैले तपाईँलाई भने नि 3.5-4 लिटरको पानी बोतल बोकेर श्रमिकहरू कसरी काम गर्ने बगानमा, कसरी काम गर्ने हो कि उनीहरूको चियापत्तीको झोली पो बोक्ने कि उनीहरू तुमलेट पानीको तुमलेट बोक्ने?
किन त्यो भयो भने के हुन्छ? असुविधा के गर्छ त? ए तुमलेट दिएको चाहिँ कारण चाहिँ के?
त्यही त, त्यो पानीवालालाई बन्द गर्ने अनि प्रत्येक चिया श्रमिकले
ए अच्छा, भनेपछि चाहिँ अरू बेला चाहिँ श्रमिकहरूलाई पानी खुवाउनुको लागि चाहिँ पानीवाला राख्छ, अब त्यो पानीवाला हटाएर हरेकलाई तुमलेट झुन्डाइदिने
पानीवाला छ, अझै पनि छ, त्यो दिनेवाला छ होइन, सुन्नुमा आएको दिनेवाला छ। यो अहिले तपाईँलाई मैले गरेको भनेको होइन, प्लानिङ भइसक्यो।
हुनेवाला छ।
हामीले अब सुनिन्छ नि त तुमलेट आइसकेको छ बगानमा, बाँडिएको छैन, यो भोटको पछाडि बाँड्ने भन्ने सुन्दैछौँ।
अच्छा अच्छा अच्छा।
अनि अब त्यो पानीवालालाई बन्द गरेपछि त्यो पानीवाला कहाँ जाने त फेरि? पानीवाला काम भनेको यस्तो हो, जब कि कोही काम गर्दै जाँदाखेरि बुढाबुढी हुन्छन्, अलिकति काममा त्यो गाह्रो काम गर्न सक्दैन, उहाँहरूलाई चाहिँ पानीवाला काम दिने गर्छ नि त।
समीरहरूको कुनै सर्वे छ पानीवाला कति छन्?
पानीवाला एप्रोक्सिमेटली मेरो हिसाबमा हो भने 100 हुनुपर्ने इन्टायर
छैन। अब के हुन्छ उनीहरूलाई माने पानीवाला निकालिदिन सक्छ?
निकालेर फेरि त्यो गाह्रो काम गर्नु पऱ्यो, चियापत्ती टिप्नु पऱ्यो, उहाँहरूले नि होइन फढाइ गर्नु पऱ्यो।
ए अच्छा अच्छा। यहाँ त वनबस्ती पनि छ होइन?
हजुर पक्का हो,
वनबस्तीको प्रजापट्टाको कुरा यहाँको रियल स्टोरी के छ त्यसमा?
चलिरहेको छ, नापजोप पनि भइरहेछ, तर अहिलेसम्म एक्ज्याक्टली काम चाहिँ भएको देखेको छुइनँ मैले। त्यो लो कन्फर्म भयो, अब वनबस्तीलाई पनि प्रजापट्टा दियो भनेर चाहिँ सरकारी तौरबाट चाहिँ एउटा संवैधानिक उयो चाहिँ पाएको छैन। आउँछ, नापजोप गरेको त धेरैचोटि भयो, हामीले सुन्नुमा आइरहेछ, देख्नुमा पाइरहेछ, नापजोप पनि गरिरहन्छ, हुनेवाला छ भन्दैछ।
अच्छा।
तर यदि अब हामी जित्यौँ भने चाहिँ यो कुरालाई नै हामी पहिलो आवाज उठाउँछौँ।
होइन, हामी जित्यौँ भन्ने छ नि जुन शब्द मलाई राम्रो चाहिँ लाग्छ, यो हरेकले जित्छु पनि भन्छ होइन।
हजुर हजुर
घोषणा गरिसकेको छ यता जितिसक्यो भनेर।
अनि तर यहाँनिर एउटा राजनैतिक दलको वर्चस्व अलिक बढ्ता हो कि, किनभने उनीहरूकोमा पैसा रुपियाँ पनि निकै होइन चलखेल भइरहेको पनि हामी परबाट देखिरहेका छौँ। कसरी लड्न सक्छौँ उनीहरूसँग?
मेरो यस विषयमा चाहिँ के लाग्छ, मान्छे अहिले कन्सियस भइसकेको छ, मान्छे कन्सियस भइसकेको छ, हामी विश्वास गर्छौँ यो चिजमा।
जनता हो र पक्का आउँदैन।
कन्सियस भन्दा पनि नि हजुर कन्सियस चाहिँ भएकै छ है, तर कन्सियस पनि
अब त्यो कन्सियस जनताले चाहिँ कसलाई भोट दिने? कन्सियस उम्मेदवारहरू छन्, त्यो त कन्सियस भोट पनि टुक्रा टुक्रा भयो।
यसपालि जुन चाहिँ यो जुन चाहिँ इलेक्सन पक्का यसपालि चाहिँ त्यस्तै भइदियो क्या। यहाँनिर सबैजना जति पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू छ या त पार्टीकोहरू छ, यसपालि जनता कन्फ्युज भइरहेको छ कसलाई दिने भोट।
त्यही त, कसरी छान्नु राम्रो?
अन्त त्यसो हुँदाखेरि कन्सियस हजुर
सबैको मेनिफेस्टोमा राम्रै छ, सबैको कुरा राम्रै लाग्यो, दुईजनाको कुरा
अब एउटा कस्तो छ भन्दाखेरि यहाँनिर जुन चाहिँ अघि भन्यो हामीले एउटा कन्सियस भोट भन्यो नि, अहिले तपाईँको यसपालि कन्सियस भोट जुन चाहिँ उहाँ कन्सियस मान्छेहरू पनि उहाँहरूको पछाडि लागिरहेको छ नि, उहाँहरूले पनि सायद भोट यसपालि उहाँहरूलाई लाउँदैन होला।
हो। किन नलाउने आधार के हो? किन लाउँदैन होला?
हामी बात माऱ्यौँ है, हामी सबैसँग सबैको घर गयौँ, चाहे नेता होस् अहिले जति पनि हुनुहुन्छ मैदानमा उत्रेको छ, सबैको घर गएर हामीले पर्चा दिने काम गऱ्यौँ। त्यसबाट चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ हामीले योभन्दा अगाडि पनि उहाँहरूलाई काम गर्ने मौका दिएको हो है।
अच्छा, त्यसको आधारमा
यसपालि हजुर यसपालि चाहिँ हामी उहाँहरूलाई चान्स दिनु हुँदैन भन्ने उहाँहरूको पनि छ है सोच चाहिँ। तर हेर्नुहोस् सँगै
है। तर त्यस्तो मान्छे त कति होला र? कति होला र त्यस्तो?
प्रायः अब हामीले सबै देख्यौँ त्यस्तै खाले छ छन् तर अब भोट पछाडि मात्रै खास कुरो चाहिँ चाल पाउँछ है। तर भोट पछाडि मात्रै खोइ ठिकै पारेको हो कि त्यो चाहिँ थाहा छैन, तर जतिजना नेताको पछाडि हिँड्दैछ नि फोन गरिगरी बोलाउँछ हामीलाई, आउनुहोस् भाइ हाम्रो गाउँतिर प्रचार गरिदिनुहोस् हो, सँगसँगै छ एकदम तिम्रो साथ छु भन्नु त भन्छ है। तर यहाँनिर हेर्नुहोस् यसपालि अब कि त नेता झुक्किन्छ कि जनता झुक्किन्छ यसपालि चाहिँ।
है, पक्का है।
तर मलाई जहाँसम्म लाग्दैछ म एउटा सिरियसली कुरा गरेको, जति पनि म गाउँ बस्तीको कुना काप्चाहरू गएँ, म चाहिँ के गर्दैछु, डोर टु डोर जाँदैछु। मेरोमा हामी 7 भाइ मात्रै हिँड्छौँ है, 6 साथीभाइहरू हामीसँग कलेजका जति पनि भाइ बहिनीहरू छ उहाँहरूले काम गरिरहेको छ। हामी कसैलाई बाहिर आएर काम नगर्नु, ननिक्लिनु पनि भन्छु, निक्ल्यो भने भोलिपल्ट टिपिदिइहाल्छ।
कसरी?
हजुर, अस्ति त्यस्तै भयो। अब त्यसैले अब मलाई दाजुहरूले पनि सजेस्ट गर्यो, साथीहरूले पनि, होइन होइन यो काम नगरौँ, यस्तो खाले देखाउने काम नगरौँ, हामी चाहिँ अब अलिकति मोटिभेट लगिदिइहाल्छ।
टिपिदिइहाल्छ, लगिदिइहाल्छ पैसामा।
अब सायद हुनसक्छ पैसामा नि।
अच्छा अच्छा।
अन्त त्यसो हुँदाखेरि चाहिँ
जनरल भाइले नि कति खर्च गरिसक्यो अहिलेसम्म?
खर्च त यस्तो छ मेरो चाहिँ, म त त्यस्तो एउटा धनवान पनि होइन है, म त एउटा सानो दोकान छ।
तर खर्च त लाग्छ नि त।
अच्छा, खर्च त के छ भन्दाखेरि चाहिँ हामी बाइकमा हिँड्छौँ, आफ्नो बाइक चाहिँ तेल हाल्छ हिँड्छ, यहाँ सबै आफूले आफैले हाल्छ तेल।
तेल हाल्छ, सबले आफ्नो आफ्नो तरिकाले हाल्छ। ए अच्छा,
अन्त एकजना दाजुले लु भाइ गाडी भन्नुभएको छ, तेल चाहिँ हाल है भन्नुभएको छ, तेल पनि हामी सबै भाइले 50-50 रुपियाँ यसरी कलेक्ट गरेर हामी त्यसो गर्दैछौँ।
ए मन पराउने मान्छेले होइन त? ए अच्छा अच्छा,
पुग्नु चाहिँ हरेक जग्गा पुग्दैछौँ।
गुड। अच्छा समीर, यहाँ जस्तो भाइलाई देखेर मलाई पुरा ऊर्जा आयो, यस्तो जोनल जस्तो भाइ त 44भित्र कति होला कति होला होइन। यहाँनिर टक टु युथ भनेर लेखेर छ के हो त्यो?
राइट राइट। यो चाहिँ कस्तो भनेदेखि हामीले चाहिँ भोलिको दिनमा अब एउटा है अब भनौँ न सत्तामै अब आएपछि चाहिँ हामी आएन भने नि हाम्रो एउटा पार्टी त बन्यो होइन, हाम्रो पार्टी त छ।
आएन भने चाहिँ
अब हामी त अहिले यहाँनिर पनि अब पहिला 8-9 जनाबाट सुरु गरेको हाम्रो पार्टी आजभन्दा 3 महिना अगाडि, अहिले हेर्दाखेरि त हाम्रो समर्थकहरू मात्रै 400-500 त भइसक्यो, समर्थक मात्रै, त्यो प्रत्येक क्याडर मात्रै हिसाब गरेको मैले है, त्यहाँ उनीहरूको फ्यामिलीदेखि त अब राम्रो। सो त्यो चाहिँ के गर्नु चाहेको भनेदेखि हामीले टक टु युवा भन्दाखेरि चाहिँ हामी सम्पूर्ण भोलिको दिनमा यो जग्गाको डेभलपमेन्टको विषय लिएर, विकासको विषय लिएर चाहिँ हामी सम्पूर्ण समष्टिको युवाहरूलाई समेट्छौँ होइन।
युवाहरूलाई
त्यसमा हामी कतिवटा परिपक्वहरूलाई पनि समेट्छौँ, सचेत युवाहरूलाई पनि समेट्छौँ, शिक्षित जमातलाई पनि समेट्छौँ र एउटा रिभ्यू मिटिङ गर्छौँ एभ्री 6 मन्थमा।
ओके,
त्यो रिभ्यू मिटिङले चाहिँ यो डिसाइड गर्छ कि हामीले आउँदो दिनहरूमा कस्तो प्रकारको डेभलपमेन्ट, ठाउँ ठाउँमा आफ्नो आफ्नो प्रब्लम छ नि त, कसैलाई हस्पिटलको, कसैलाई रोडको, कसैलाई स्कुलको, त्यस्तो छ नि त। र त्यो विषयमा चर्चा विचार गरेर चाहिँ हामी त्यो काम गर्ने काम गर्छौँ।
प्लानिङ चाहिँ त्यहाँ बनिन्छ।
त्यो प्लानिङ चाहिँ त्यहाँ भनिन्छ। त्यो यो 2-3 जना नेताहरू बसेर हामी म यो भए 3-4 जना बसेर चाहिँ लो यो फल्ना झोडा बनाऊ, ढिस्का झोडा, त्यो चाहिँ गर्दैनौँ हामी। त्यो खालको सिस्टमलाई बन्द गर्न चाहन्छौँ।
ओके। समीरलाई 7जना उम्मेदवारहरूमध्ये सबभन्दा राम्रो उम्मेदवार को लाग्छ?
अरू हिसाबमा हेर्दाखेरि त भाइलाई लाग्छ मलाई चाहिँ, कम्पेयर टु म इक्जाम्पल सानो दिन्छु तपाईँहरूलाई।
खै जोन जोन
अरू भन्दाखेरि चाहिँ किन अरू त धेरै पहिलादेखि राजनीतिक क्षेत्रमा बसेको, भाइ त राजनीतिक क्षेत्रमा पसेको छैन अहिले है, ऊ अरू राजनीतिकमा थियो भाइ, तर पनि अहिले ऊ निर्दलीय भएर काम गर्दै थियो। म त राजनीति गरेकै थिइनँ 3 महिना।
मन पर्नुको आधार के हो? किन मन पर्नु?
उहीँ अब अहिले एउटा युवा छ होइन, नयाँ युवा छ, उहाँमा शिक्षित पनि छ, जोस पनि छ, कन्सियस टाइपले काम गर्नु खोजिरहेछ, मनपर्छ नि।
शिक्षित पनि छ,
अघिल्लो अरू जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उनीहरू त पहिल्यैदेखि पार्टीमा संलग्न थियो नि त होइन, गर्नु नसकेकोले देखिसकेको।
उनीहरूको काम त देखिसकेको छ जनताले।
एम्बुलेन्स हुँदा त उनीहरू त पुरा पार्टीको प्रेसिडेन्ट, युथको प्रेसिडेन्टहरू थियो नि, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू है। अब तिनीहरूले के त्यति बेला तिनीहरूले उठाउनु सकेन त, कहाँ थियो त तिनीहरू त्यति बेला? अब अहिले आएर चाहिँ यो वर्ष क्षमतामा थियो नि, पावरमा थियो, त्यति बेला त उनीहरूको नौ जवान दाजुहरू थियो नि, हामी जस्तै एकदम तगडा मान्छेहरू थियो, बोलेन त।
क्षमतामा थियो है।
आइटिआई कलेज त कुमाईमा नयाँ बस्तीमा नापजोप गर्यो नि, गोरुबथानको आइटिआई कलेज गोरुबथानमा पुऱ्याइदियो।
बनेको छैन।
आइटिआई कलेज जो तपाईँले गोरुबथानमा देख्नु हुँदैछ, यस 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 नापजोप यहाँ भएको कुमाईको नाममा आएको थियो, मेजरमेन्ट यहाँ गर्यो, जेसिबी यहाँ चलाइयो, तर त्यसको बनायो गोरुबथानमा।
अच्छा, यहाँ बन्ने, यहाँ नापजोप भयो, बनायो गोरुबथानमा।
त्यति बेला यी दाजुहरू कहाँ हुनुहुन्थ्यो त?
त्यो कसले गरेको त्यो?
त्यो चाहिँ विमल गुरुङको समयमा हो, तर अब गर्ने चाहिँ तिनीहरूकै नेतृत्वगणहरू हो, यही दाजुहरू हो, यही यिनीहरू नै
यही नेतृत्वहरू थियो।
अच्छा अच्छा अच्छा।
ठुला नेता बडाहरू हुन्।
एउटा कुरा त स्पष्ट त्यही भयो कि अघिल्ला नेतृत्वले ठिक काम नगरेको कारणले गर्दाखेरि नै।
हजुर हजुर
अच्छा, जोनललाई चाहिँ के लाग्छ, को 7जनामा सबभन्दा बेस्ट?
तपाईँले योभन्दा अगाडि दाजुलाई सोधिहाल्नु प्रश्न है। अब यसको होइन, अब खासमै भन्नु हो भने मैले अलिकति यो विषयमा चाहिँ भनेर मात्रै म नाम भन्छु है।
यता यता भन्छ होला फेरि होइन?
हेर्नुहोस्, उहाँले दाजुकै कुरालाई थप्दै योभन्दा अगाडि जो नेतृत्व अहिले उठ्नु भएको छ सबै कुनै न कुनै पार्टीसँग संलग्न हुनुहुन्छ है, काम गर्दै पनि उहाँहरू आउनुभएको कुमाईलाई
जनता त फेरि समर्थक पनि छ नि त
अवश्य। त्यसो हुँदाखेरि हजुर,
होइन? भोट हाल्ने त त्यही पार्टीको समर्थकहरू हो नि त। त्यो अर्को पार्टीको समर्थकलाई एट्र्याक्सन गर्ने चाहिँ के छ?
मतलब हाम्रो काम चाहिँ हामीले चाहिँ कसरी एउटा एट्र्याक्सन पार्टी छ।
अरू दलको अब यहाँ त पार्टी छ होइन, कुनै न कुनै पार्टीको त क्याडर हुन्छ।
हजुर हजुर
अब उनीहरूले भरोसा गर्ने भनेको आफ्नै क्याडरलाई हो, क्याडरले भोट हाल्छ अनि म जित्छु भन्ने हो।
हजुर हजुर
अनि भाइहरूले चाहिँ उनीहरूको क्याडरलाई आकर्षित गरेन भने त हार्ने सम्भावना बढ्छ।
अवश्य।
आकर्षित गर्ने आकर्षण चाहिँ के हो भनेको क्या?
एउटा तपाईँको हाम्रो यो हेर्नुहोस्, जुन चाहिँ एउटा यहाँनिर चाहिँ दब दब हिलोमा चाहिँ गाडिरहेछ एउटा हुन्छ नि, अब त्यस्तोलाई एकैतालमा हामी जगाउन सक्दैनौँ मेरो हिसाबमा चाहिँ। त्यसको लागिलाई चाहिँ तपाईँको टाइम लाग्छ। एउटा यो मेरो एउटा सुरुवात हो है।
गुड।
त्यसो हुँदाखेरि आज म हारौँ नहारौँ, मैले सबैलाई भन्दैछु, मेरो एउटा यहाँ कन्ट्याक्ट नम्बरहरू हालेको छु पछाडि। यो तपाईँको मेनिफेस्टोमा यो जिटिए सभाबाट काम हुने जितेको खण्डबाट त्यहाँबाट गरिन्छ, नजितेको खण्डमा यहाँबाट हामी त्यो गर्नु सक्छौँ। जस्तो कि हेर्नुहोस् है, मैले भनेको छु यहाँ तपाईँलाई, यो जुन चाहिँ एउटा 24 नम्बरको छ नि,
विभिन्न विभागमा रहेको रिक्त पदहरूमा समतलबाट नियुक्ति भएर आइरहेका छन्। यहाँनिर उक्त पदहरूमा जिटिए भित्रकै भाइ बहिनीहरूलाई नियुक्ति दिलाउने एक महिनाभित्रमा कोलकाता गएर कार्य गर्नेछ।
हजुर,
गुड।
अच्छा, यो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् यहाँनिर चाहिँ,
बाहिरको इम्पोज भइरहेछ, बाहिरको मान्छे आइरहेछ यहाँ।
हजुर अवश्य
त्यो आउनु नराम्रो हो र?
नराम्रो त होइन, तर यहाँकै लोकलले पाउनु पर्ने भन्ने मेरो चाहिँ एउटा सोच नि। जस्तो कि यो विषयमा चाहिँ म अलिकति भन्छु, म कालिम्पोङमा एउटा कम्पनीबाटै काम गर्छु है, कम्पनीकै उयसमा, तर यहाँनिर चाहिँ नेताहरूले क्या जोनलले चाहिँ सरकारी नोकरी पाए कालिम्पोङमा छ भनेर हल्ला, वास्तवमा होइन।
ए
म अहिले क्लियर गर्दैछु, म एउटा वेबलबाट पाएको, माथि एउटा कन्ट्र्याक्ट बेसिसमा काम वेबल, हजुर, वेबलले यति बिक्न हालेको छ मान्छे कालिम्पोङमा, थुप्रै जग्गा हालेको छ, म गर्ने ठाउँमा पनि हालिरहेको छ।
वेबल कम्पनी मलाई थाहा छ।
त्यसो हुँदाखेरि चाहिँ विभिन्न गभर्मेन्ट अफिसतिर कन्ट्र्याक्चुअल बेसिसमा हालिरहेछ, जो चाहिँ कम्प्युटर चलाउनै जान्दैन। हेर्नुहोस् है, आएको छ त्यस्तो। मैले यो विषयमा हाम्रो कालिम्पोङका एमएलएज्यू रुदेन सादा लेप्चाज्यूलाई वाट्सएप मार्फत पनि पठाएँ, हेर्नुभयो, उहाँबाट रेस्पोन्स आएन। भेट्ने कोसिस गरेँ, तर म त्यस्तै म शनिबार पछाडि घर आइहाल्छु। त्यसो हुँदाखेरि मैले उहाँलाई भेट्ने मौका पाएको छुइनँ। त्यसो हुँदाखेरि यो विषयमा चाहिँ उहाँले एकताल पहल गरिदियो भने नि यो टोटल बन्द हुनसक्छ नि।
अच्छा,
हाम्रै हेर्नुहोस् तल
भनेपछि हार्यो भने पनि काम गर्ने मुद्दा चाहिँ भाइसँग छ।
छ। यो चाहिँ कसरी भन्दाखेरि हामीले यो चाहिँ अलिकति बाटो देखेको छौँ है, बाटो देखेको छौँ। यसमा नेताको भूमिका होइन, हामीले नै यसमा नेताको भूमिका चाहिँ मुख्य हुनुपर्ने हो। यतिखेर पहाडकोले खालि डेभलपमेन्ट मात्रै हेर्छ सर्ने।
नभएपछि आफै अघि सर्नुपर्ने भयो नि त।
हामी किन भन्दाखेरि हाम्रो साथीभाइहरू छ योसँग संलग्न, उहाँहरूलाई चाहिँ गएर चाहिँ एउटा चाहिँ गर्ने त्यो चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूले माथि रिकमेन्ड गर्नुहुन्छ भने चाहिँ तलको नपठाउनुहोस्। माथि बहुत तपाईँको 10,000 15,000मा एउटा उहाँहरूले रेन्ट निकै महँगो छ, तिर्दाखेरि सक्दैन। त्यो उहाँहरूभन्दा त धेरै योग्यको भाइ बहिनीहरू कालिम्पोङतिर छ नि, गोरुबथानतिर छ नि, उहाँहरूले पाउनु पऱ्यो नि त भनेर चाहिँ भोलिको दिनमा वेबलमा गएर थुप्रै त्यस्तो कम्पनीजहरू छ, त्यहाँ गएर चाहिँ हामी हजुर एप्रोच गरेर चाहिँ उहाँहरूलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अबदेखि जुनै पनि तपाईँहरूले विभागमा लगाउनुहुन्छ कृपया गरेर तलको नलगाइदिनुहोस्, हाम्रो माथिकोलाई भनेर एउटा डेपुटी हामी दिने प्लानिङ चाहिँ गर्दैछौँ।
ठिक हो, एप्रोच गर्न सकिहाल्छ। ठिक छ, ठिक छ।
हजुर
अनि बेस्ट उम्मेदवार चाहिँ?
अच्छा, बेस्ट उम्मेदवार चाहिँ अब हेर्नुहोस् है, मैले भनिहालेँ अघि, पहिलेदेखि नै पार्टीदेखि नै संलग्न व्यक्तिहरू उहाँ हुनुहुन्थ्यो, सबै उहाँहरूले नै डाँडो पनि उहाँहरूकै हातमा, भनेको जस्तो काम गरेको छैन। आज नेतालाई
तर उहाँहरूको त अलिक फरक छ नि होइन कुरा?
हजुर हजुर, अन्त त्यसो हुँदाखेरि यो होइन
हो, अरू पार्टी जस्तो हामी हुँदैनौँ, काम गर्ने तरिकाहरू फरक हुन्छ, पारदर्शी हुन्छ भन्दैछ नि त।
होइन, जसले नेतृत्व गरेर आइरहेको थियो नि, नेतृत्व गरेर आइरहनु भएको दाजुहरू, उहाँहरू त उहाँ त पार्टीमा त भर्खर भर्खर मात्रै जोइन गर्नुभएको हाम्रो पार्टीमा, योभन्दा अगाडिको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब त्यस्तै किसिमको काम गर्यो क्या। यहाँकोहरूलाई अहिले चाहिँ तपाईँको खुट्टा ढोक्ने काम पनि भइरहेछ, हरेक सायद जति पनि कन्डिडेट हजुर खदा लगाउने काम भइरहेको छ है।
मत पाउनुको लागि त होइन?
हामीले चाहिँ खदा बोकेको छैनौँ, बोक्नु त बोक्छौँ कि, तर खदा लगाइदिँदैनौँ। किन भन्दाखेरि म भनेको छु यदि जित्यो भने चाहिँ म आफै आउँछु खदा लाउनु भनिदिएको छु है। म खदा चाहिँ लाउँदिनँ, मलाई पनि नलाउनुहोस्। अर्को कुरो मेरो यो देवराज राई जिन्दाबाद पनि म लाउनु दिँदिनँ साथीभाइहरूलाई। र यसलाई समेत सबैलाई हेर्नु हो भने विगतको नेताहरूलाई चाहिँ अलिकति हामीले तपाईँको समय अब सकियो, अब युवाहरूले नै यहाँको नेतृत्व गर्नु सक्छ र सक्षम पनि छ भन्ने हिसाबले एउटा मेसेज पनि हो मेरो। र यसमा अब तपाईँले भनिहाल्नुभयो को चाहिँ सेलेक्टेड एउटा के अरे योग्यको छ भन्ने विषयमा, अब उहाँले मलाई भन्यो, मैले उहाँलाई भनेको चाहिँ होइन। हो हेर्नुहोस्, कुरा बुझिहाल्नुभयो होला। किन भन्दाखेरि हेर्नुहोस्, उहाँ उनी कुनै पार्टीसँग तर विचार मिल्छ हाम्रो।
ठिक छ, ठिक छ, ठिक छ। मैले कुरा त बुझिहालेँ। म अब एउटै मात्रै प्रश्न गर्छु, त्यसपछि सक्छु है।
हजुर हजुर हजुर।
सबभन्दा खराब उम्मेदवार चाहिँ को हुन् र किन? लु बताउँ त।
अनि यही यस्तो प्रश्न चाहिँ होइन, यस्तो खराब भन्नु मिल्दैन।
खराब छ क्या? बताउँ न, सिधा सिधी बताउँ न, होइन?
हेर्नुहोस्, खराब भन्नु चाहिँ मिल्दैन कि, तर काम गर्नु नसक्ने चाहिँ हामी भन्नु सक्छौँ है।
अच्छा, यो त खराबै भयो नि।
खराब होइन, अब खराब शब्दले उहाँको मन पनि दुख्न सक्छ।
अयोग्य भनेको खासमा चाहिँ।
अयोग्य पनि भन्दिनँ, अब जति सक्यो उहाँले सक्यो। अब फर्दर चाहिँ हामी काम गर्नु असक्षम पनि अब फेरि यसलाई अब उहाँको
असक्षम चाहिँ भन्नु मिल्यो होला उसो भए। के चाहिँ भन्नु त?
होइन, यस्तो चाहिँ भन्छु, जति उहाँले भ्याउनु सक्यो जुन चाहिँ हामीले यहाँनिर मेनिफेस्टोमा गरेको छौँ नि, यहाँको मान्छेको, यहाँको आम मानिसहरूको, यो समष्टिकै आम मानिसहरूको मुद्दा मेन अब बोक्नु त बोक्छ मेनिफेस्टोमा, तर हामीले चाहिँ के छ भन्दाखेरि अहिले यहाँनिर जुन चाहिँ पनि हालेको छौँ यो चाहिँ भिन्नै छ क्या उहाँहरूको भन्दा। बेसी रोड छैन, बेसी यो नाली झोडा छैन, यो के अरे कम्युनिटी हल छैन हाम्रोमा। यहाँनिर चाहिँ विशेष बेरोजगारी भाइ बहिनीहरूको निम्ति हजुर त्यस्तै छ।
पक्कै बेसिक निड्सको कुरा छ होइन,
अन्त
प्राथमिक आवश्यकताको कुराहरू छ, रोजगार छ, सबै कुरा छ।
हजुर रोजगार, यो विषयलाई चाहिँ हामी काम गर्ने, यो विषयमा चाहिँ उहाँहरूले काम गरेको छैन। हेर्नुहोस् है, एउटा इक्जाम्पल बनाएर देखाओस् कि बेरोजगार भाइ बहिनीको निम्ति, बेरोजगार दिदीबहिनीहरूको निम्ति एउटा त्यस्तो प्रोजेक्टहरू के चाहिँ गरेको छ, उहाँहरूलाई एउटा मेरो प्रश्न पनि छ है। बाटो बाहेक, कम्युनिटी हल बाहेक यति नै उहाँहरूले गर्नु सक्नु भएको छ। अब त्यो पनि ठिकसँगले बनाउनु भएको छैन, मन दुखाउनुहुन्छ होला
भनेपछि के भन्ने, असक्षम पनि नभन्ने, अयोग्य पनि नभन्ने, ठिकठाक भन्ने, ठिकठाकै हो।
उहाँहरूले ठिकठाक। तर त्यति मात्रै होइन, अरूलाई अरू समष्टिहरू पनि सँगैको गोरुबथान
अरू चाहिँ जम्मै त्यस्तो खाले हो।
अरूलाई चाहिँ म भन्दिनँ, किन भन्दाखेरि अरू अब सबै कन्ट्र्याक्टरहरू उठेको छ है, कन्ट्र्याक्टरहरू उठेको छ, कसै अब बिलोमा हालेर कन्ट्र्याक्टरहरू उठेको छ हो। अन्त अब उहाँहरूलाई चाहिँ म नेता यो के अरे नेतृत्व गर्छ भन्ने चाहिँ म आशा गर्दिनँ।
के गर्छ भन्ने चाहिँ मान्छे।
म नेताको रूपमा चाहिँ अब जस्तो श्री हर्कमान छेत्री हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा नेता म सम्झिन्छु, उहाँलाई चाहिँ एउटा राख्छु उहाँलाई नेताको दर्जामा। अरूलाई चाहिँ म सबैलाई अब एउटा एज अ कन्ट्र्याक्टरको रूपमा उहाँहरूको एउटा केही बस त्यसमा चाहिँ म हेर्छु।
ओके,
तर अक्सर म त्यो शब्द चाहिँ लाउँदिनँ उहाँहरूलाई।
ल ठिक छ, ठिक छ।
तर अब फर्दर चाहिँ युवा
मैले त्यही सोध्नु खोजेको, के चाहिँ रहेछ भाइको मनमा, के चाहिँ भन्दो रहेछ भनेर सोधेको।
हजुर त्यस्तो छ।
अच्छा समीर, यही अब असक्षम भने पनि, अयोग्य भने पनि, जनतालाई ठिकसँगले काम गर्नु नसक्ने भने पनि अयोग्य होइन, ठिक छैन भनेर त आफू उठेको होला।
हजुर हजुर हजुर।
को को चाहिँ ठिक छैन? अनि समीरलाई भोट दिनु पर्यो भने चाहिँ किन चाहिँ भोट दिनु?
म के भन्छु भने अयोग्य त सबैलाई नै भन्छु हो, सबै अयोग्य हुन्।
सब अयोग्य हो।
किनभने उहाँ चाहिँ किन भनेदेखि अब यत्रो सालसम्म उहाँहरूले चाहिँ हाम्रो जग्गालाई त जिरो डेभलपमेन्ट छ नि त।
यो लाइन क्लियर आयो, क्लियर कट। योग्य हुनुहुन्थ्यो त्यतिखेर गर्थ्यो नि त।
योग्य हुने त त्यतिखेरै यहाँ केही न केही त एउटा अहिलेसम्म देखाउँछु त उहाँहरूले एउटा काम सक्सेसफुल गरेर देखाएको, पर्फेक्ट काम त होला नि त, हुनसक्छ 100मा 100% नगर्ला, तर 100मा 40-50 पनि त गरेको देखाउनु पऱ्यो।
अलिकति पनि देखाउने काम पनि गरेको थिएन।
एउटै छैन, एउटै पनि सक्सेसफुल छैन सर काम। 44 नम्बर समष्टि इन्टायर 45वटा समष्टिमा सबसे पछौटे समष्टि हो हाम्रो। त्यही पल्लोपट्टि हेर्नु न गोरुबथानमा हाइवे रोड छ, बिडिओ छ, बिआरएलओ छ, हस्पिटल छ, एम्बुलेन्स छ, स्कुल, हायर सेकेन्ड्री, कलेज दुई दुईवटा छ। यतापट्टि गएर 45मा हेर्नुहोस् त, हायर सेकेन्डरी छ, मोडल स्कुल तयार भइसक्यो, त्यहाँ पिएचसी छ, एम्बुलेन्स छ, थाना त्यहाँनिर छ। हामीमा हेर्नुहोस् न, यहाँनिर जिरो डेभलपमेन्ट छौँ यहाँनिर त हामी, केही पनि छैन हाम्रोमा। अब त्यो नानीहरूको लागि आउने भावी पिँढीलाई प्रोजेक्ट त कुरै छोड्नुहोस्, तिनीहरूको मानसिकतामै छैन यो चिज, तिनीहरू दिमागै त्यो त्यहाँसम्म पुगेकै छैन कि मैले आउने भविष्यमा यो युथहरूलाई कहाँ राख्नुपर्ने, कसरी प्रोजेक्ट तयार गर्नुपर्ने, उनीहरूले कसरी यो जग्गामा बसेर आफ्नो जुन स्किल तयार परेर यहाँनिर यहीँ बसेर काम पलायन हुने कसलाई रहर छ? छैन नि। सबैलाई आमा बाउसँग बसेर नानीसँग भुलेर खेल्न मन लाग्छ नि, बस्न मन लाग्छ नि गाउँमा। तर आज पलायन भएको छ हाम्रो युथहरू। समाजमा युथ नभएपछि के हुन्छ? एउटा गाउँको घरको मेरुदण्ड भए, ढाडको मेरुदण्ड भएको जस्तै हो नि।
कति जस्तो पलायन, धेरै पलायन भइसक्यो।
धेरै जति पनि शिक्षित युवाहरू सबै पलायन छ नि। शिक्षित युवाहरू त यहाँ बस्दैनन् नि, उनीहरू त अब अलिकति काम चाहियो, राम्रो काम चाहियो होइन, अलिकति टेक्निकल कामहरू चाहियो, सजिलो काम चाहियो, अफिसियली काम चाहियो। अन्त के चाहिँ छ यहाँनिर? त्यस्तो केही पनि छैन। अब स्मल स्केल इन्डस्ट्रीहरू हामीले गर्न सक्छौँ यो जग्गामा, टुरिज्म बनाउन सक्छौँ हामीले यो जग्गामा। उहाँले अहिलेसम्म एउटा इनिसिएटिभ पनि लिनुभएको छैन। अनि युथहरू त्यसरी पलायन भएर भागिरहेछ। अनि गाउँ समाजमा जब युथ छैन भने चाहिँ के हुन्छ? सकिएको नि। किन मैले तपाईँलाई अघि भने एउटा पिलर छैन भने के हुन्छ घरको, त्यस्तो भइरहेछ नि।
पक्कै पक्कै।
त्यसैले म उहाँलाई योग्य अयोग्यता सक्षम नभएको युथहरू के अरे नेताहरू भन्छु, सिधा कुरो भन्नु भने, किन हरेक जग्गामा उनको भ्रष्टाचारदेखि लिएर अरू कुरोहरू पनि कुनै नै छैन अहिलेसम्म। अब यहाँ हेर्नुहोस् त, यसरी यी हेर्नुहोस्, तपाईँलाई म लिखित रूपमा देखाइदिन्छु। यो यहाँनिर एउटा उहाँले सिग्नेचर गरिदिनु भएको छ है, प्रजातान्त्रिक मोर्चा श्रीमान हर्कमान छेत्रीले एम्बुलेन्स ल्याइदिन्छु भनेर त्यो एम्बुलेन्सको कथा तपाईँलाई मैले भनेँ नि, त्यो एम्बुलेन्स ल्याइदिन्छु भनेर 3/7/2021मा उहाँले सिग्नेचर सहित गरिदिनु भएको। लु ठिक छ, तिमीहरूको पेपरहरू हामी गरिदिन्छौँ भनेर हो।
अच्छा।
तर अहिलेसम्म एउटा फोन पनि गर्नु भएन मलाई, एउटै फोन पनि गर्नु भएन, एउटै जानकारी पनि दिनु भएन कि भाइ तिमीहरूको एम्बुलेन्स, कुमाईको एम्बुलेन्स, 44 नम्बर समष्टिको एम्बुलेन्स यो जग्गामा छ भनेर। भनेपछि अहिले गाउँ गाउँ गएर यसरी सिग्नेचर गर्दै तपाईँलाई रोड दिन्छु, तपाईँलाई स्कुल दिन्छु, तपाईँको गाउँमा ग्राउन्ड बनाइदिन्छु भनेर चाहिँ यसरी सिग्नेचर गर्दै उहाँहरूले दिनुहुँदैछ।
सम्पूर्ण 44 नम्बर समष्टिमा।
अच्छा अच्छा।
अन्त उहाँ विश्वास गर्नु, यो सेतो पेपरमा लेखेर उहाँले यस्तो गलती काम गरिदिरहेछ भनेपछि उहाँले ढाँट्नु हुँदैछ नि त, जनतालाई त ढाँट्दैछ यहाँ देखिदेखि।
अच्छा।
अब उहाँसँग विश्वास गर्नु हामीले, उहाँहरूले आफ्नो घरको अगाडिको रोड बनाउन सकेको छैन। अहिले दुनियाँ 44 नम्बर समष्टिमा कति गाउँ छ भन्नुहोस् त? कमसेकम पनि अब 10-13वटा त बुथै छ यहाँनिर। एउटा बुथको अन्तमा कमसेकम पनि 8-10वटा गाउँ, ए कतिवटा सानो बुथमा 2-3वटा गाउँ, ठुलो बुथमा 8-10वटा गाउँ पनि भेटिन्छ। त्यत्रो गाउँको मान्छेलाई रोड उसले कसरी पुऱ्याउँछ, जबकि उसको घरको अगाडिको रोड चाहिँ नाला जस्तो खोला जस्तो छ। अन्त यसरी गाउँमा रोड बनाइदिने, गाउँमा स्कुल बनाइदिने, इमोसनली खेल्नु हुँदैछ यहाँको जनतासँग। त्यो बिचरा जनतालाई के थाहा, गाउँको दाजुभाइ काका बडाजुलाई ल मलाई त अब यहाँ बाटो बनाइदिन्छ अरे भनेर खुसी भइन्छ, लेखेरै दिएको छ त।
लेखेरै दिएको छ हजुर।
यस्तो लेखेर पेज सेतो पेजमा त कति दिए दिए उनलाई, उनले यो गलत भएको होइन।
अच्छा।
त्यसै कारण उनीहरू चाहिँ असक्षम हुनुहुन्छ, उहाँहरूले केही गर्नु सक्नुहुँदैन। आउँदो दिनमा पनि तपाईँलाई ढाँटेर ढाँटेरै सक्छ, उहाँहरूले जित्नुभयो भने पनि तपाईँको अत्तोपत्तो नै हुँदैन।
समीरलाई चाहिँ किन दिनु त भोट अन्त?
मलाई चाहिँ किन दिनु हो भने कि मेरो विचार चाहिँ यो कुरो एकदम राम्रो कुरा गर्नुभयो है। मैले सिधा राजनीतिकमा आउनु मेरो सिधा रहर थिएन हजुर, क्या म रहरले राजनीति गर्छु भनेर मैले लाइफमा सोचेको पनि थिइनँ कि म सायद पोलिटिकल फिल्डमा आउँछु भनेर है। र मैले चाहिँ गाउँमा देखेँ, यो जग्गा यो ठाउँलाई देखेँ, कसैले पनि आवाज उठाउनु सकेन यो भ्रष्टाचार यो चिजहरूको लागि, यो एम्बुलेन्सको लागि नोबडिज, कसैले यो खुल्ला रूपले हुन्छ नि अब प्रतिद्वन्द्व भएर चाहिँ गर्नु सकेन। त्यसै कारण चाहिँ म आएको यो गाउँ समाजलाई यस्तो प्रकारको यो कुसंस्कारिक राजनीतिलाई हटाउनुपर्छ, हामीले एउटा संस्कारिक राजनीति गर्नुपर्छ। गाउँठाउँमा युथलाई लिएर प्लान बनाउनुपर्छ। यहाँको एटलिस्ट हामीले त केही दिनु नसके, ठुलो कुरो हामी भयङ्कर बनाउनु नसक्ला यो कुमाईलाई, यो 44 नम्बर समष्टिलाई, तर म यति ग्यारेन्टी दिन्छु 44 नम्बर समष्टि चाहिँ भोलिको दिनमा 45 नम्बर समष्टि र 43 नम्बर समष्टि जतिको बनाउने चाहिँ मेरो दम छ। त्यति चाहिँ म ल्याकत बनाउन सक्छु। हुनसक्छ योलाई म दार्जिलिङमा बनाउन सक्दिनँ, कालिम्पोङ जस्तो बनाउन सक्दिनँ होला, तर छेउको गाउँसँग प्रतिस्पर्धा गरेर अगाडि बढाउने एउटा गाउँठाउँ चाहिँ बनाएर छोड्छु।
ल कस्तो राम्रो, धेरै धेरै धन्यवाद समीर।
Thank you so much.
म चाहिँ अब यहीँ 45 को हो, तर म अब कालिम्पोङ बस्छु, मलाई अब त्यति बेसी जानकारी छैन।
हजुर।
अब यहाँ 44को पनि मलाई त्यति बेसी जानकारी छैन। त्यस कारणले मैले अहिले चाहिँ यो जुन चाहिँ एपिसोड भयो यसमा चाहिँ खालि जानकारी लिने, तपाईँहरूबाट कुरा बनाउने, मलाई आइडिया भएदेखि त म आफै भनिहाल्थेँ होइन, मलाई थाहा नभएर मैले त्यसो गरेँ। ल धेरै धेरै छ जुन धन्यवाद छ जुनल अनि समीर है, शुभकामना पनि छ मेरोबाट।
Thank you so much. Thank
अनि मैले अघि भनिहालेँ सबै उम्मेदवारलाई राखेर मैले प्यानल डिस्कसन गर्न सकिनँ, दुईजना भेला भयो, दुईजना भेला भएर जति पनि कुरा निस्क्यो सायद कुमाईको कुरा यति नै होला, सबैले यही मुद्दालाई अगाडि राखेर अगाडि बढिरहेको नै होला होइन। कसको जित कसको हार सब आफ्नो आफ्नो उम्मेदवारहरूको क्षमताको कुरा हो है। उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
हुन्छ, thank you so much.